Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
नेपाली साङ्गीतिक क्षेत्रको, नेपाली चलचित्र क्षेत्रको सर्वाधिक व्यस्त र चर्चित सङ्गीतकार हुनुहुन्छ होइन? यो कर्मले गर्दा यति धेरै सफलता हासिल गर्नुभयो अथवा भाग्यले गर्दाखेरि?
म एकदम नयाँ जसरी नै काम गर्छु र म सानो भएर काम गर्छु भनेको त्यो मसँग त्यो कर्म छ।
ओके,
अर्को चाहिँ म भाग्यमा पनि विश्वास गर्छु।
अब नेपाली चलचित्र क्षेत्रमा त्यो सङ्गीतकारहरूको भविष्य छैन त फाइनेन्सियली भन्नुपर्दा चाहिँ?
फाइनेन्सियली एकदम कम छ
यदि गीत चाहिँ युट्युबमा बढी भ्युज आयो भनेदेखि चाहिँ फिल्म हिट हुन्छ, फिल्म हेर्न दर्शक जान्छन् भन्ने एउटा मान्यता छ। एज अ सङ्गीतकार हो?
यसमा चाहिँ। पहिला चाहिँ दाइ यो 80% भन्दा प्लस चाहिँ यो हो पहिला चाहिँ, तर अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ फेरि यो त्यस्तो देखिया छैन।
हो। ओके, म्युजिकको चाहिँ गीत सङ्गीतको चाहिँ भ्युज आएन भनेदेखि दर्शकहरू हलमा नजाने सम्भावना धेरै देखियो, त्यो भएर भ्युज किन्छन् भन्छन्।
भ्युज त तपाईँ के छ दाइ भने 90% मेकरहरूले भ्युज किनेका छन्।
अहिले त सुनेको कुरा तपाईँले त अहिले त राजु गिरीलाई गुण तिर्दै हुनुहुन्छ अरे, त्यो पहिला दिएको सहयोग, त्यो जुन किसिमको तपाईँले मौका तपाईँलाई दिएर गीत हिट भयो, त्यो गुण चाहिँ मैले तिर्नुपर्छ भनेर तिरिराख्नु भएको छ अरे।
उहाँसँग मेरो कुनै डिमान्ड छैन।
छैन। सुगम पोखरेल र अर्जुन पोखरेल मिलेर अगाडि बढ्ने सम्भावना छ कि छैन?
छ, व्यापक छ नि, किन छैन? त्यो के अरे नयाँ गीत बनाएर चाहिँ काम गर्ने भन्ने नै हाम्रो टिमबाटै कुरा भएको छ।
यो एआईको प्रवेशले नेपाली साङ्गीतिक क्षेत्रलाई असर गर्ला कि नगर्ला? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रश्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। र मेरो साथमा नेपाली साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय र चर्चित सङ्गीतकार मेरो साथमा हुनुहुन्छ र उहाँका सिङ्गल ट्र्याकका कुरा गर्ने हो भने पनि दर्शकले अत्यन्तै मन पराउनु भएका छ र चलचित्रको कुरा गर्ने हो भने त उहाँले सङ्गीत गर्नुभएका चलचित्रहरू नै सुपरहिट हुने गर्छन्। यस अर्थमा भन्नुपर्दा चलचित्रलाई पनि दर्शकलाई हलसम्म तान्नका लागि, सपोर्ट गर्नका लागि जुन गीत तयार गरिन्छ त्यस्ता गीतका सर्जक मेरो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ लोकप्रिय अनि चर्चित सङ्गीतकार अर्जुन पोखरेल। अर्जुनजी, स्वागत छ यहाँलाई।
नमस्कार दाजु,
अनि अर्जुनजी, के छ त हालखबर, के हुँदैछ?
एकदम ठिक छ दाजु। अब अहिले अब सङ्गीतकारको हिसाबले हजुरले भनिहाल्नुभयो, 5-6वटा मुभीको काम भइरहेछ, म्युजिकै काम भइरहेछ, भ्याइ नभ्याइ नै छ।
भइरहेछ, भ्याइ नभ्याइ नै छ।
अनि अर्को कुरा चाहिँ अब मेरो स्टुडियो भर्खर सिफ्ट भएको भएर 5 महिनादेखि म अलिकति त्यसमा डिस्टर्ब पनि भएँ।
अर्जुन पोखरेलको हातमा चाहिँ त्यो जादु छ कि अर्जुन पोखरेलले युज गर्ने हार्मोनियममा चाहिँ जादु छ, ताकि त्यो हार्मोनियम र हातबाट चाहिँ राम्रो राम्रो सङ्गीतहरू सृजना हुन्छ? केमा चाहिँ जादु छ?
अब यो
छुयो कि हिट जस्तो देखियो क्या?
पहिला कुरो त के छ भने अब मलाई आम श्रोता दर्शकले विश्वास गर्नुभएको छ होइन, उहाँहरूको विश्वास चाहिँ मेन ठुलो कुरा हो।
आहा आहा, त्यो विश्वासको लागि त छडी होइन?
त्यो पनि चाहियो। अनि उहाँहरूको विश्वास अनुसार चाहिँ मेरो हार्मोनियम र हार्मोनियम समातेर बस्दा अथवा किबोर्डमा बस्दा अथवा मेरो एउटा एरेन्जमेन्टको सेटअप छ त्यहाँ बस्दाखेरि चाहिँ जे चिज मलाई गडले दिनुहुन्छ, आखिर म पनि माध्यम हुँ, मलाई पनि सिर्जना गर्ने शक्ति त माथिबाट नै आउने हो होइन, ईश्वरले नै दिने हो, भगवान्ले नै दिने हो। त्यो चिज चाहिँ उहाँले दिएको चिज चाहिँ म कहाँ सही टाइममा परिरहेछ भन्ने लाग्छ मलाई।
ओके, अब यो सफलताको कुरा गर्दा नि अर्जुन, अब काम मात्रै भएर भएन, कर्म मात्र भएर भएन, भाग्य पनि हुनुपर्छ भन्ने हामी सुन्छौँ होइन? अब मैले तपाईँ अब अहिले नेपाली साङ्गीतिक क्षेत्रको, नेपाली चलचित्र क्षेत्रको सर्वाधिक व्यस्त र चर्चित सङ्गीतकार हुनुहुन्छ होइन? यो कर्मले गर्दा यति धेरै सफलता हासिल गर्नुभयो अथवा भाग्यले गर्दाखेरि?
कर्मको हिसाबले चाहिँ म एकदम ग्रास लेभलबाट 10 वर्ष धन्य अन्डरग्राउन्ड जस्तो बसेर चाहिँ सङ्गीत सिकेको सङ्गीतकार हो होइन, सङ्गीत सिकेर आएको मान्छे हो।
ओके, आहा आहा आहा, ओके,
अनि त्योदेखि आजसम्म पनि म सधैँ नयाँ सङ्गीतकार हो भन्ने हिसाबले काम गर्छु।
ओके
म कहाँ काम गर्न आउने कोही मान्छेले पनि यो अलिकति सिनियर म्युजिक डिरेक्टर हो भन्ने फिल नै हुँदैन कसैलाई नै।
ओके
म एकदम नयाँ जसरी नै काम गर्छु र म सानो भएर काम गर्छु भनेको त्यो मसँग त्यो कर्म छ र त्यो मेरो कर्मलाई सही सही ठाउँमा चाहिँ प्रयोग गरिदिने निर्माता निर्देशक अर्को राम्रो पाटो चाहिँ मेरो उहाँहरू हो, जो निर्माता निर्देशकले मेरो कर्मलाई सही ठाउँमा लगेर हालिदिनु भएको छ।
ओके।
एउटा त्यो भने अर्को चाहिँ म भाग्यमा पनि विश्वास गर्छु, मेरो भाग्य पनि।
धेरै केमा लाग्छ? किनभनेदेखि तपाईँलाई जुन गीत कम्पोज गर्नको लागि मेकरहरूले भनौँ, गीतकारले भनौँ अथवा प्रड्युसरले दिनुहुन्छ, तपाईँले मेहनत गर्ने भनेको त्यति नै हो क्या। प्रत्येक म्युजिकमा, प्रत्येक गीतमा तपाईँको मेहनत भनेको त्यही नै हो, होइन? तर कस्तो हो भने कुनै गीत सुपर डुपर हिट हुन्छ, करोडौँ क्लबमा प्रवेश गर्छ, कुनै गीत एभरेज हुन्छ, कुनै गीत थाहा पनि हुँदैन, होइन? यस अर्थमा मैले तपाईँलाई सोधेको, मेहनत त त्यत्तिकै भयो नि, तपाईँको कर्म त त्यही हो नि त, होइन? अब त्यो कुनै चाहिँ सफल हुनुमा भाग्यले गर्दा सफल भएको हो कि एभरेज हुनुमा भाग्यले गर्दा एभरेज भएको हो कि, एउटा क्रिएटिभ पर्सनहरूलाई मलाई सोध्नु मन लागेको के हो यो भन्नु त?
यो चाहिँ यस्तो हुन्छ, यो मलाई के लाग्छ भने पहिला कुरो त्यो गीतको पनि स्वयं भाग्य हुन्छ।
आहा
म किन यो भनिरहेको छु भने म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भन्ने गीत मैले प्रेम गीत भन्ने चलचित्रलाई बनाएको गीत मैले पहिल्यै कुनै चलचित्रलाई बनाएको थिएँ र त्यो गीतभन्दा अगाडि त्यो चलचित्रको नाम नै अर्कै थियो।
आहा होइन, ओके आहा ओके
त्यो जुन अनाउन्समेन्टमा त्यो नाममा प्रब्लम हुने भइसकेपछि सुदर्शनजी, सन्तोष सेनजीले चाहिँ नाम चेन्ज गर्ने केसमा चाहिँ के हुने भयो त भनेपछि मैले गीतै के बनाइसकेको थिएँ भने म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् भन्ने मसँग गीतै थियो। भनेपछि यही गीतबाट टाइटल राखौँ भनेर प्रेम गीतको टाइटल चाहिँ गीतबाट राखियो।
ओके
त्यो शब्दबाट गीत बनाइएको होइन कि गीतको शब्दबाट चाहिँ फिल्मको नामाङ्करण भयो होइन, जुन अहिले ब्रान्डमै छ प्रेम गीत भनेपछि।
नामै राखियो, ओके आहा आहा आहा
भनेको त्यो गीतको स्वयं भाग्य थियो होला त्यहाँ गएर नामाङ्करण गराउनु अथवा त्यो सिनेमामा जोडेका हामी सबैको भविष्यको एउटा टर्निङ पोइन्ट हुनु त्यो थियो जस्तो लाग्छ मलाई।
गराउनुमा, ओके थियो होला, ओके आहा
तिमी रोएको पलमा प्रेम गीत दुईलाई गीत बनाएको थिएँ।
आहा
प्रेम गीत दुईमा चाहिँ त्यो किनकि उहाँहरूलाई पनि त्यो गीतप्रति कम विश्वास भयो र मलाई पनि सहजकीकरण भएन काम गर्न, जसको कारण त्यो गीत मैले दिवाकरजीको फिल्ममा अर्को गीत थियो, ऐश्वर्यामा अर्को गीत थियो, दिवाकरजीलाई यो गीत राख्नुहोस् तपाईँको फिल्ममा भने रमेश सुप्रेती दाईलाई थाहै नदिकन त्यो बेला त बर्थडे गिफ्ट भनेर त्यो गीत सुटमा पठाएको गीत हो।
आहा ओके आहा ऐश्वर्यामा राखियो, आहा ओके ए अ आ
हेर्नुहोस् है, भनेको त्यो गीत त्यहाँ आएर हिट भयो।
ओके
त्यो गीतको भाग्य थियो जस्तो लाग्छ। रमेश सुप्रेती दाईलाई हामी सबैलाई सपोर्ट गर्ने एउटा भाग्य थियो जस्तो लाग्छ। भन्छु आज मनका कुरा भन्ने गीतको भा ठाउँमा अर्को गीत थियो जुन त्यो अर्को गीत पनि चल्यो चल्नलाई, म गाउँदिनँ गीत गजल सरगम सङ्गालेर गीतभन्दा मिठास पाएको छु तिमीलाई अँगालेर, जुन बटरफ्लाईमा हालेको थिएँ, मेरै शब्द सङ्गीत हो यो।
ओके
सुदर्शनजी र कविराजजी, पूजा शर्मादेखि पल्सा भाइहरू सबैजना त्यो गीत लिएर चाहिँ अप्पर मुस्ताङ पुगिसक्नुभयो यो गीत लिएर सुटिङ गर्न।
ओके आहा आहा
अनि मलाई के लाग्यो भने त्यो ठाउँमा खिच्न चाहिँ यो गीत भन्दा चाहिँ भन्छु आज चाहिँ बेस्ट हो भनेपछि मसँग डमी मात्रै थियो।
यो गीत आहा
मैले सुदर्शनजीलाई मेरै डमी पठाएँ यो गीत राखौँ। सुदर्शनजीले पनि त्यो गीत सुनेपछि अँ यार मलाई साँच्चै रोमान्टिक फिल आयो भन्नुभयो। अनि कविजीले चाहिँ यार एउटा गीतको ड्रेस बनाएर सबै कन्सेप्ट बनाएर आएको, तपाईँले अर्को गीत पठाइदिनु भयो भन्नुभयो। कविजीले मलाई उहीँबाट फोन हान्नुभयो, सुन्दा त मलाई दुइटै राम्रो लागेको छ भन्नुभयो होइन।
आहा आहा
हुन त आखिर त्यो दुइटै कोरियोग्राफर होइन होइन। अनि पछि त्यसको ठाउँ भन्छु आज राखियो, आखिर भन्छु आज त्यसरी चल्यो। मलाई के लाग्छ भने त्यो शब्दको पनि स्वयं भाग्य,
ओके। अब यो भयो शब्दको गीतको भाग्य।
गीतको भाग्यको कुरा।
तपाईँ चाहिँ भनौँ न, अब मैले यति बेला तपाईँलाई मैले भने, किनभने तपाईँको स्ट्रगल फेजदेखि नै, तपाईँ नचल्दादेखि नै तपाईँलाई मैले चिनेको मान्छे हो, तपाईँको सफलतामा मैले धेरै नजिकबाट देखेको मान्छे हो।
म हजुरहरूको पछि लाएर हिँड्ने मान्छे हो।
अब तपाईँ के भन्नुहुन्छ, तपाईँ अर्जुन पोखरेल आज जुन स्थानमा छ, एउटा रेपुटेड, एउटा दर्शकले अत्यन्तै मन पराउनु भएको त्यो स्टारको रूपमा तपाईँलाई दर्शकले लिन्छन् होइन, एउटा त्यो कम्पोजरको रूपमा, तपाईँ आफू चाहिँ कर्मलाई विश्वास गर्नुभयो क्या भाग्यले? आज कर्मको कारणले गर्दा अर्जुन पोखरेल यो अवस्थामा छ अथवा भाग्यको कारणले गर्दा?
यसलाई म चाहिँ अलिकति आध्यात्मिक मान्छे पनि हो दाइ होइन।
ओके
मलाई के लाग्छ भने अब मैले दुईवटा वेमा बोल्छु, बिना कर्म भाग्यले पनि केही गर्न सक्दैन होइन।
ओके गर्नु सक्दैन, सही कुरा।
अनि त्यो मसँग त्यो भाग्य थियो, मसँग त्यो ईश्वरको वरदान अथवा मसँग त्यो आशीर्वाद थियो, त्यो आशीर्वाद चाहिँ मेरो कर्ममा सही सही ठाउँमा गर भनेर उहाँले नै मलाई अराउनु भएको थियो।
गराउनु भयो,
मेरो ब्रेनलाई पनि उहाँले नै डाइरेक्सन गर्ने हो भन्ने लाग्छ मलाई।
ओके
उहाँले नै अराउनु भएको थियो र म सही सही कर्म गरेँ भन्ने लाग्छ। त्यो हिसाबले अब मैले
बराबर भयो होइन। तपाईँले जसरी मेहनत गरेर कर्म प्राप्ति गर्नुभयो, तपाईँलाई भाग्यले साथ दियो, त्यो मेहनतको फल तपाईँले पाउनु। अब अहिले नेपाली चलचित्र क्षेत्रभित्र म्युजिकको अवस्था चाहिँ के देख्नुहुन्छ? किनभने तपाईँ त भ्याइ नभ्याइ हुनुहुन्छ, तपाईँलाई धेरै थाहा हुन्छ, कस्तो छ?
यस्तो छ, के छ भने अहिले भर्खर पनि मलाई पत्रिकाबाट चाहिँ हाम्रो निमेश गौतमजीले कल गर्नुभएको थियो, यही विषय नै थियो, उहाँले नै सोध्नु भएको थियो खास अहिले चलचित्रको गीत सङ्गीतको अवस्था के हो भनेर।
निमिषले, ओके,
अनि उहाँले चाहिँ लोकगीत चाहिँ ओझेल परेको हो भनेर पनि सोध्नु भएको थियो।
ओके,
यो चाहिँ के भन्छ, चलचित्रमा लोकगीत प्रयोग चाहिँ भइरहेछन्, डान्सिङ नम्बर प्रयोग भइरहेछन् हामीले हेरेका चलचित्रहरू, पछिल्लो टाइममा चलेका चलचित्रहरूमा पनि।
भइरहेछन्,
तर पहिलाको मासमा जसरी त्यो लोक डान्सिङ नम्बरहरू गीतहरू चलेका थिए त्यसरी अहिले पछिल्लो टाइममा चलेका छैनन्, जसको कारण हामीलाई कम भयो भन्ने एउटा लाग्न सक्छ।
छैन, ओके
र अर्को कुरा फेरि के छ भने मेकरहरूले के गर्नु भएको छ अहिले फेरि भने कथावस्तुलाई जे गीत सुहाउँछ त्यो मात्र राखौँ, कमर्सियल हिट चाहिन्छ मात्र पनि होइन, त्यसले कन्टेन्ट बोक्यो कि बोकेन, हाम्रो स्टोरी कन्टिन्युटी छ कि छैन भनेर उहाँहरूले मेकरहरूले चाहिँ स्टोरी टेलिङ गर्ने गीतहरू राखेको कारणले पनि त्यो कमर्सियल हिसाबले पहिला जसरी सिनेमा गीत रिलिज गरिन्थ्यो त्यो अलिक कम भएको चाहिँ हो।
ओके।
तर यो चाहिँ के हुन्छ भने आज यो कम हुन्छ, भोलि फेरि तिनवटा फिल्ममा हालेका गीतहरू रोमान्टिक नम्बर र लोकगीत चल्छन्, अनि फेरि मान्छेहरूले फेरि त्यो वेमा जान खोज्छन्। आखिर यो समय चाहिँ के हुन्छ भने मार्केट कसरी चल्छ हामी त्यसरी नै चलिरहने हुन्छौँ।
अब अहिले मार्केट चाहिँ के अब कन्टेन्ट अनुसार चाहिँ म्युजिक चलेको हो त?
अहिले धेरै चाहिँ कन्टेन्ट बेसमा नै म्युजिक बनाउने चलन बढी नै हो। तपाईँ हेरिरहनु
अब यो सङ्गीतकारहरूको सुखद पक्ष भनौँ कि दुःखद पक्ष भनौँ? अथवा क्वान्टिटी वाइज भन्दा त थोरै हुने भयो फेरि, होइन?
यो त त्यो यस्तो हुन्छ, यसमा दुईवटा कुरा हुन्छ। अहिले चाहिँ के छ भने अब हामीले सुरुमा स्ट्रगल गर्दाखेरि हाम्रो फेजमा चाहिँ चलचित्रमा सिङ्गल ट्र्याकमा गीत चलाउन पाए पुग्यो भन्ने थियो, हेर्नुहोस् है।
ओके
तर अहिले चाहिँ के छ भने यदि सङ्गीतकार अथवा क्रिएटर जो पनि, चाहे स्क्रिप्ट राइटर नै होस्, किनकि हामी सिनेमामा काम यसरी गरिरहेका छौँ कि त्यहाँबाट अब म तपाईँलाई भनौँ 5 दर्जनभन्दा बढी गीत मेरो सुपरहिट छ।
ओके,
यदि त्यो रोयल्टी म्यानेजमेन्ट र सही किसिमको ठाउँमा थियो भने अहिले भनिरहनु भयो भने म आर्थिक हिसाबले नि एकदम उच्च कोटीमा हुन्थेँ।
एकदम
इन्डियामा एउटा गीत मात्र सुपरहिट भएको सङ्गीतकारको पनि आर्थिक अवस्था धेरै माथि हुन्छ, होइन?
एकदम।
भनेको के हुन्छ नि अहिले पछिल्लो समयमा चाहिँ डिजिटल प्लेटफर्ममा आइसकेपछि चाहिँ अब यसले चाहिँ त्यो जो प्रड्युसर हो उसको लागि अलि राम्रो गरिदिएको छ, जसको कारणले सङ्गीतकारहरू सबैले सिनेमामा काम गर्नुपर्छ भन्ने पनि छैन। सिनेमामा 200 गीत गरेको सङ्गीतकारभन्दा 5वटा गीत आफै गरेर हिट गरेर आफ्नै च्यानलमा हालेको सङ्गीतकारले बढी पैसा कमाएको छ। अहिलेको अवस्था यो हो क्या।
ओके, भनेपछि अर्जुन पोखरेलले कसरी कमाएको छ त?
जस्तै होइन, म के छ भने मैले एकदम फ्री फ्याक्ट भन्दाखेरि मैले 126वटा चलचित्र लगभग काम गरेँ, होइन, अहिले कन्टिन्यू गरिरहेको छु।
ओके, काम गरेँ,
त्यो 126वटा चलचित्रमा काम गर्दाखेरि आएको पारिश्रमिक भन्दा पारिश्रमिकको हिसाबले चाहिँ मैले मेरै च्यानलमा लगानी गरेर हालेका गीतहरूले आएको पैसा बढी हो मेरो बुझाइ यस्तो छ।
ओके ओके,
र फरक यति हो कि त्यो चलचित्र थिएन भने म च्यानल खोल्थिनँ होला, यसरी गीत बनाएर हाल्न सक्ने अवस्थामा पुग्थिनँ होला, होइन।
थिएन होला, त्यो बेस बन्यो, पैसा यसले दियो।
त्यो चलचित्रले बेस बन्यो, त्यो नाम चाहिँ मलाई चलचित्रले दिएको हो, म त्यसमा फेरि त्यसलाई भगवान नै सम्झिन्छु।
ओके, आहा आहा आहा,
तर चलचित्रले नाम मात्र दिएर त लङ टर्म त नामले मात्र जीवन त धानिँदैन, जीवन धान्न त दाम पनि चाहियो हो, दाम चाहिँ अर्कोले दियो।
तानिँदैन, दाम चाहिँ अर्कोले दियो। अब तपाईँ जस्तो एउटा चलचित्र क्षेत्रको सफल सङ्गीतकारले यी कुराहरू भनिरहँदा नि, होइन, अब नेपाली चलचित्र क्षेत्रमा त्यो सङ्गीतकारहरूको भविष्य छैन त फाइनेन्सियली भन्नुपर्दा चाहिँ?
फाइनेन्सियली एकदम कम छ। धेरै चलचित्र जस्तै ओएसआरको ओम सरसँग अस्ति बस्दाखेरि दुईजना सङ्गीतकारले अडियो राइट्स चाहिँ मलाई दिनुहोस् न भनेर भने दाइ भनेर उहाँले मलाई कल गर्नुभएको थियो। अनि मैले त्यतिखेर के भनेको थिएँ भने सङ्गीतकारले अडियो राइट्स मागेछ भने यदि सङ्गीतकारलाई दिने नदिने निर्माताको हातमा हुन्छ, दिन्छु सङ्गीतकारले पाउँछ, दिन्न भने सङ्गीतकारले गीत दिन्न भन्न नि पाउँछ, त्यो दुइटै पाटो छ। त्यो यो आपसी समझदारी हो। यसको मतलब के हुन्छ नि त्यो अडियो राइट्स मात्र भयो भने नि बुढेसकालमा पेन्सन जसरी भयो नि गीतको पैसा आउने भयो भने सङ्गीतकारको कुरा त हो नि, ठिकै हो नि त भने नि।
आउँथ्यो भने आशा हुन्छ,
मैले 5 दर्जनभन्दा बढी गीत हिट दिँदाखेरि मेरो महिनामा चाहिँ 3-4 लाख चाहिँ रोयल्टी मात्र आउनुपर्ने हो नि त, तर म महिनामा 3000 रोयल्टी पनि पाइरहेको छैन नि त।
आउनुपर्ने हो, छैन,
हो, यो चाहिँ यदि बाहिर थियो भने त मेरो आउँथ्यो
आउँथ्यो। अहिले पछुतो लाग्छ, मैले 5 दर्जनभन्दा बढी गीतहरू हिट गराएँ, नेपाली फिल्ममा गराएँ, मलाई के दियो त, हातमा आयो फुस्सा, पछुतो लाग्छ,
मलाई, होइन त्यसमा म लाग्दैन। मैले अहिले भनिसकेँ यसले मलाई नाम दिएको हो र अहिले मैले आफै लगानी गरेँ।
नाम दियो। तर पनि ती गीतहरू जुन गीत अत्यधिक सफल भए, प्रेम गीतकै कुरा गरौँ न, होइन, त्यो गीत तपाईँले आफ्नो चाहिँ युट्युबमा बनाएर हाल्नुभएको भए त तपाईँको त करोडौँ आउँथ्यो होला नि त त्यता त।
तपाईँ जस्तै तपाईँको अस्ति मैले बुढा सुब्बाकोमा भएको तिमी रोएको पल भन्ने फिल्मको गीत मेरै शब्द सङ्गीत थियो। त्यो गीत 2016देखि 2019सम्म एनसेलमा मात्र त्यसले सेलिङ गरेको 1 करोड 74 लाख। यो सिआरबिटी कम्पनीलाई तपाईँले त्यसले त्यति व्यापार गर्यो।
तपाईँले कति पाउनुभयो?
तर मैले मेरो रोयल्टी मेरो 3-4 लाख रुपियाँ त्यो गीतबाट आयो होला मेरो रोयल्टी, तर त्यो 3-4 लाख मात्र होइन, त्यहाँबाट आउनुपर्ने मलाई 20-25 लाखै थियो।
लाख
तर त्यसमा विभिन्न घोटाला हुँदै केही अनेक हुँदै त्यो 5-7 वर्षको मुद्दा लड्दा लड्दै बरु अन्तिममा यति भयो नि लिउँ भनेर छोड्या हो।
छोड्या
त्यो केस त्यस्तो भनेको सर्जकहरू त्यो
भनेपछि त अहिले पनि चलचित्रमा काम गर्ने सङ्गीतकारहरू पीडामै छन् है।
100%।
त्यही भएर हो त अर्जुनजी, जस्तो चलचित्रमा सफल सङ्गीतकारहरू अहिले हुनुहुन्न।
यो
सुरेश दाईले सङ्गीत दिन छोड्नुभयो, बसन्त सापकोटाजीले सङ्गीत दिन छोड्नुभयो, लक्ष्मण श्रेष्ठजीको अवस्था त्यस्तै छ, हाम्रो शम्भुजित दाईको अवस्था पनि त्यति इन्ट्रेस्टेड हुनुहुन्न। यही कारणले गर्दा हो सङ्गीतकारहरूले अब यो चलचित्रमा सङ्गीत दिने भन्दा पनि बरु आफ्नै हिसाबले गरौँ भन्ने हिसाबले चाहिँ गएको हो।
यसमा दुईवटा कुरा छ। फेरि के छ भने समुदित सरले एउटा आदरणीय समुदित सरले अस्ति नै एउटा रोयल्टीकै विषयमा बोल्दाखेरि के बोल्नुभएको थियो भने सङ्गीतकार सङ्घकै हाम्रो मिटिङमा उसमै बोल्नुभएको थियो, सधैँ मेरो घरमा त हेलिकप्टरै किन्ने पैसा आउँछ भन्थ्यो, खै कहिले आउँछ भनेर उहाँले प्रश्न राख्नुभएको थियो।
ओके ओके
हो, यदि समुदित सरको रोयल्टी आउँथ्यो भने उहाँले हेलिकप्टर किनेर हिँड्ने पैसा चाहिँ आउँथ्यो, यो चाहिँ हो।
आउँथ्यो,
तर त्यो त पीडा त छ नि समुदित सरलाई पनि, होइन? आफूले पाउने चिज अरूले पायो के।
पायो,
फेरि मैले के मेरो भनाइ यो होइन कि निर्माताले पाउने चिज निर्माताले पाउनु पऱ्यो, डिजिटल प्लेटफर्मले पाउने चिज उसले पाउनु पऱ्यो, गीतकार सङ्गीतकार सर्जकले पाउने चिज उहाँहरूले पाउनु पऱ्यो भन्ने नै हो। फेरि हामीलाई अरूले पायो हामीले पाएनौँ होइन, मैले पाउने चिज अरूले किन पाउने, अरूले पाउने पनि मलाई चाहिएन, मैले पाउनु पऱ्यो भन्ने हो।
पाउने, मैले पाउनु पर्ने छ नि त्यो चाहिँ मैले पाउनु पर्यो भन्ने तपाईँहरूको कुरा।
अरूले पाउने चिज चाहिँ हामीलाई चाहिएन, फेरि त्यो उहाँहरूले नै पाउनु पऱ्यो भन्ने नै हो हाम्रो भनाइ नै, होइन?
ओके, अहिले पनि तपाईँहरूको यो माग त कन्टिन्यू नै छ होइन?
छ, कन्टिन्यू नै छ।
ओके,
जस्तै दाईहरूको केसमा के हुन्छ भने दाईहरूलाई त्यो मुडले नगरे पनि हुनसक्छ। फेरि कस्तो हुन्छ भने एउटा उमेर अलिकति बढी भइसकेपछि के हुन्छ जस्तो लाग्छ मलाई भने पहिला जसरी 24 घन्टा खटिन्थ्यो नि त्यो कम अर्थमा घटिन्छ, पारिवारिक कुरा हुनसक्छ, होइन, धेरै व्यवहारिक कुराले नै हुनसक्छ।
त्यो त कम भइरहेछ।
तर उहाँहरूलाई पनि यो पीडा चाहिँ फेरि छ, हजुरले भने पीडा, किनकि रोयल्टीको मिटिङ हुँदा सबै दाईहरूसँग नै भेट्ने हो, उहाँहरूलाई नि यो पीडा छ।
एकदम सही
जस्तै अहिले तपाईँले नाम लिइरहनु भएको दाईहरूको पनि महिनामा 2-3 लाख 4 लाख रुपियाँ त रोयल्टी त आउँछ नि त।
आउँथ्यो नि त, छैन।
त्यो सब उहाँहरूको लाइफ स्टाइल त सबल एउटा।
अब नर्मली फिल्म रिलिज हुने बेलामा गीत सङ्गीत पहिला रिलिज गरिन्छ होइन? यदि गीत चाहिँ युट्युबमा बढी भ्युज आयो भनेदेखि चाहिँ फिल्म हिट हुन्छ, फिल्म हेर्न दर्शक जान्छन् भन्ने एउटा मान्यता छ। एज अ सङ्गीतकार हो?
यसमा चाहिँ पहिला चाहिँ दाइ यो 80% भन्दा प्लस चाहिँ यो हो पहिला चाहिँ।
हो, ओके,
तर अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ फेरि यो त्यस्तो देखिया छैन। जस्तै पछि फेरि मैले कसैको गीत चले चलेन अर्थ भनिरहेको छैन।
होइन, ओभरअल
पराण भन्ने चलचित्रको गीत अन्य चलचित्रको बम्पर हिट भए जस्तो भयो होइन, पराण चलचित्र चल्यो।
होइन, होइन, चल्यो,
जेरी अन टपको गीत अन्य चलचित्रको जस्तो सुरुमा रिलिज गर्दा बम्परै भयो होइन, फिल्म चल्यो, चल्यो नि त।
होइन,
यसको मतलब गीत नचल्दा पनि फिल्म चल्न सक्छ कन्टेन्ट बलियो भयो भने।
भने
तर गीत राम्रो छ भने चाहिँ त्यो कन्टेन्ट बलियो भएको सिनेमालाई अझै जुरुक्क उचाल्छ, त्यो चाहिँ हो।
उचाल्छ। अहिलेको परिस्थिति चाहिँ बदलियो। पहिलाको परिस्थिति राम्रो गीत हिट भयो भने दर्शकहरू हलमा जान्छ भन्ने परिस्थिति थियो, अवस्था थियो, अहिले छैन।
त्यो चाहिँ के थियो भने त्यो बेला टिकटक थिएन हामीसँग, हेर्नुहोस् घरमा सानो टिभी हो, अनि त्यो हेर्न कहाँ जाने भने पर्दामा, ठुलो पर्दामा वाउ भएर हेर्ने नै हो क्या।
त्यही हेर्नु पर्थ्यो,
अब अहिले घरमा ठुला टिभी पनि छन्, ठुला रेस्टुरेन्टमा ठुला स्क्रिनमा गीत चलिरहेको हुन्छन्, हरेक टिकटकमा हरेक कुरा हेरिसकेका हुन्छौँ, त्यो हेर्न बाँकी चिजै राख्दैनौँ क्या हामी।
त्यो पनि हो। ओके,
बरु साउथ र इन्डियामा धेरै काम के गरिरहेछन् भने गीतको स्थायी र अन्तरा मात्र रिलिज गरिदिइरहेछ क्या, जहाँ पनि पछाडिको पार्ट रिलिज गरेर भने त्यो हेर्न हलमै आउनु पऱ्यो क्या।
त्यो पनि त्यसरी गर्दा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ नि, अब जस्तो फिल्म चलाउनको लागि सङ्गीत इम्पोर्टेन्ट भयो, सङ्गीतको यो म्युजिकको चाहिँ गीत सङ्गीतको चाहिँ भ्युज आएन भनेदेखि दर्शकहरू हलमा नजाने सम्भावना धेरै देखियो, त्यो भएर भ्युज किन्छन् भन्छन्।
भ्युज त तपाईँ के छ दाइ भने 90% मेकरहरूले भ्युज किनेका छन्।
तपाईँले त्यो 5 दर्जन तपाईँको गीतहरूमा कति चाहिँ भ्युज किन आए?
हाम्रोमा त भ्युज किन्ने बेलै थिएन नि, त्यो त हाम्रो कहाँ भ्युज त्यो बेला त
त्यत्तिकै फ्रेसै भएर हिट भयो। पछिल्लो समयमा आएका जति पनि हामी करोड क्लबमा प्रवेश गऱ्यो भने के काटेर बस्छौँ नि होइन, त्यो सबै भ्युज किनिएका हुन् भन्ने।
फेरि सबै पनि भन्दिनँ म, तर म तपाईँलाई के भन्छु भने 2 दिनसम्म हेर्दाखेरि 3 लाख छ गीतको भ्युज, भोलिपल्ट उठ्दाखेरि 10 लाख कसरी हुन्छ?
ओके,
अझ किनकि नेपालमा भ्युज एड गर्ने भनेको 2-3 जना मान्छे छन्, उहाँहरूसँग हामी नजिक छन्, किनकि हामी पनि धेरै मेकरहरूलाई त्यो यसरी जाने हो भने अब नाम चाहिँ मैले नभनिदिउँ होला चाहे होइन, फेरि किनकि धेरै हुनसक्छ त्यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, किनकि त्यो तपाईँ मान्नु न, मैले भनिहालेँ नि कुनैमा त लाइक र कमेन्ट नै छैन, भ्युज मात्र आकाशिरहेछ।
भन्नु मिल्छ? उहाँहरूको नाम भन्नु मिल्छ? नभन्नु। ओके, जसले भ्युजको व्यापार गर्नुहुन्छ त्यो पनि छ,
त्यही भएर तपाईँ के छ भने अहिलेको समयमा फेरि मलाई के लाग्छ भने कुनै समयमा मलाई अहिले त्यो पछि के लाग्छ भने गङ्गनम स्टाइल भन्ने गीत भयङ्कर गयो नि, सायद त्यसले सुरुवातमा भ्युज किन्यो होला जस्तो लाग्छ क्या, किनकि त्यो संसारभरि एक रातमै फैलिनु पर्ने गीत त थिएन, किनकि सकिराको गीत थिएन, पिटबुलको गीत थिएन होइन, ब्रान्ड एल्बमका गीत थिएनन्।
थिएन। ओके, आहा आहा आहा,
अनि मलाई त्यस्तो लाग्छ क्या, जस्तै इन्डियामा बादशाहले पनि त किने हो नि त, किनिसकेपछि पछि थाहा पाएर उहाँलाई चाहिँ इलिगल हो भन्ने भइसकेपछि रोक्या हो त्यो केस होइन।
ओके।
त्यो भएर यो संसारमा यो रणनीति अपनाउँछन् जस्तो चाहिँ लाग्छ मलाई।
नेपाली प्रड्युसरले धेरै अपनाउँछन्, गीतमा भ्युज किन्ने, ट्रेलरमा भ्युज किन्ने, टिजरमा भ्युज किन्ने, हलमा टिकट किन्ने।
प्रोड्युसरले त प्रोड्युसरले हल, यो त तपाईँको टिकट किन्या भनेर त हाम्रो नेपालको सर्वाधिक इतिहास लेखेको पूर्णबहादुर सारङ्गीको सरले बोल्नुभयो होइन, उहाँले नै बोलिसकेपछि त अब हामीले अरू चिज त गर्नु बाँकी त केही छैन नि भन्न त विश्वास गर्नु पऱ्यो नि।
विनोदजीले नै बोल्नुभयो नि। आहा, एकदम सही, एकदम सही।
त्यो भ्युज त मैले भनिहालेँ नि, म आफै म्युजिकको मान्छे हो, भ्युज किन्ने चलन चाहिँ मैले अस्ति गीत रिलिज गरेको छु, भ्युज किने छैन होइन। भ्युज त मैले भनिहालेँ सिनेमामा 80% प्लस ले चाहिँ के अरे सुरुमा भ्युज किने हुन्छ
जब त्यो भ्युज अब जस्तो तपाईँको गीत अब पहिलाको गीतहरू किनिएन होला, अहिले तपाईँले मैले राम्रो सृजना गरेको छु, भ्युज नकिन्नु भन्दा पनि प्रड्युसरको लोभ लालसाले किन्ने होला होइन। जब भ्युज किनेको गीतको जब तपाईँहरूलाई चाहिँ वाह सङ्गीतकार भनेर त वाह वाह दिन्छ नि त, हिट भयो भनेर, तपाईँहरूलाई चाहिँ एकदम हो मैले राम्रो गरेर प्राउड फिल हुन्छ कि गिल्टी फिल हुन्छ?
होइन। त्यो कस्तो हुन्छ भने हामीलाई पहिला हाम्रो गीत हिट भयो कि भएन भन्ने, मासमा छ कि छैन भन्ने हो र टिकटकमा छ कि छैन भन्ने हो।
एकदम सही। आहा,
किनकि त्यो भ्युजले त केही माने नै राख्दैन क्या।
ओके, आहा,
तपाईँले यदि मेरो गीत मासमा छ भने, जस्तै त्यो बेला टिकटकहरू कम थियो, मेरो बाटो मोडेर गयो सुन्छु तिमीले मलाई, तिम्रो आँखामा आँसु हेरी सर र बेगमारी बेनीको बसायो, गीत सुपर हिट छ त अहिले म गाउँ गएँ नि सुन्छु, तर भ्युज छैन, 1 करोड नै छैन, तर गीत फ्लप हो त होइन नि।
सुन्छु, सही, छैन, होइन होइन,
यसको मतलब भ्युज मात्र पनि होइन, मासमा गीत हिट छ कि छैन मेन कुरा हो क्या। मासमा गीत हिट छ भने तपाईँ करोड क्लब नपुगे पनि दर्शक श्रोता हलमा जान नि सक्छन्, गीत मन परायो भन्ने हुन्छ। अब मासमा गीत छैन भने तपाईँले भ्युज किनेर पनि भएन।
ओके,
तर के छ भने भ्युज किन्ने चाहिँ पब्लिसिटीको एउटा फन्डामा परिसक्यो क्या। अब टिकट किने भने
परिसक्यो। अब भ्युज किनिएन, अब भ्युज किनिएन भने खैरा छैन,
खैरा छैन भन्दा नि अब 80% मानिसहरूले किनिरहनु भएको छ दाइ, 20%ले किन्नु भएको छैन फेरि होइन।
किनिरहेको छ। सङ्गीतकारहरूले किन भनेर इन्करेज गर्छन् कि
गर्दैन, गर्दैन, त्यो गर्दैनौँ हामीले भ्युज किन भन्दैनौँ।
त्यो निर्माताहरूकै इन्ट्रेस्टको कुरा, त्यो निर्माताहरूकै इन्ट्रेस्टको कुरा?
फेरि भ्युज पनि दुई तिन थरी छ। अब कस्तो भने भ्युजको पनि एउटा क्याटेगोराइज छ क्या दाइ, क्याटेगोराइज छ।
ए हो र? के छ भन्नु न।
जस्तै के छ भने एउटा स्किप एड भन्ने भ्युजमा आउँछ, अर्को त्योभन्दा सस्तो पनि भ्युज आउँछ।
ए
तपाईँको 12-15 हजारदेखि लिएर 25 हजारसम्मको भ्युज हुन्छन् होइन।
आहा आहा,
कुनै भ्युज घट्छन्, सस्तोवाला घट्न नि सक्छन्, सम्भावना त्यो, महँगोवाला घट्दैनन्।
ओके, आहा
त्यो पैसा भएको मान्छेले यदि कस्तो छ भने हामीसँग आर्टिस्ट पनि राम्रो छ, मेकर पनि राम्रो छ र तपाईँले भ्युज किन्नु पनि भयो भने अब यो चाहिँ सुनमा सुगन्ध जस्तो देख्यो क्या, यिनीहरूको यसै पनि जान्थ्यो, अब भ्युज पनि किन्थ्यो।
भयो। आहा, अझ भ्युज के चाहिँ 100को ठाउँमा 1000 भयो।
किनकि हामीलाई केसम्म मलाई थाहा छ भने त्यो भ्युज हाल्ने साथीहरू नै हामीसँग सधैँ चिया खाएर बस्ने मेरै साथीहरू हो।
ओके, आहा,
अझ उहाँहरूले त नेपालको टप 5 ब्रान्डिङ गरेर बसेका मुभी मेकरहरूले 24 घन्टामा 1 मिलियन कटाउनु पऱ्यो भनेर भ्युज किनेको रिपोर्टै छ मसँग।
बाफ्रे,
24 घन्टामा 1 मिलियन चाहिँ पुग्नु पऱ्यो। अब के छ भने त्यसको अर्ग्यानिक भ्युज होला 4 लाख 5 लाख, बुझ्नु है बुझ्नु भएन, अर्ग्यानिक म मान्छु फेरि, तर त्यो 5-6 लाख चाहिँ फेरि त्यो हो।
आहा आहा,
अब राम्रो मेकर पनि हो,
ओके। अब यसरी बुझ्दा भयो नि त होइन, यदि युट्युबमा हेऱ्यो भ्यू चाहिँ अब 40-50 लाख गइरहेको छ होइन, गीत सुन्दा के गीत हो गीत भन्ने खालको गीत हामीले सुन्यो भने चाहिँ यो चाहिँ पक्कै पनि भ्युज किनेको रहेछ भन्ने बुझ्नु पऱ्यो।
एउटा पार्ट त्यहाँ भयो, अनि अर्को पार्ट फेरि भ्युज चाहिँ फेरि कन्टिन्यू किन्ने होइन त है, फेरि 24 घन्टालाई पुऱ्याउनलाई अथवा 2 मिलियन पुऱ्याउनलाई सम्म किन्ने हो क्या।
ओके ओके,
त्यसपछि चाहिँ फेरि करोडै पुऱ्याउनलाई चाहिँ राम्रो गीत जान्छ,
आफै जान्छ। ओके, भनेपछि त आज धेरै नयाँ कुराहरू सुनियो होइन।
राम्रो गीत जान्छ तपाईँको। फेरि
जो त्यो पुस गर्नको लागि पनि भ्युज चाहिँ किन्नु पर्यो होइन।
भ्युज किनेको चलन चाहिँ छ, तर करोडै पुऱ्याउने भन्ने चाहिँ हुँदैन।
ओके,
एक दुईजना मेकरले पुरा खान करोड होइन, त्यो पनि किनेरै होइन,
किनेरै, बाफ्रे, उहाँहरूलाई त त्यो भ्युज किन्नेहरूलाई त गिल्टी फिल हुन्छ होला है अर्जुन,
त्यो त होइन, त्यसमै इन्जोय।
साँधेर करोड भएको छ, पैसा छङ्किरङ गइरहेछ, क्यास पे गर्नु परिरहेछ, लाजै हुन्छ होला नि।
अनि सबैभन्दा सर्ट टाइममा करोड क्लब पुऱ्याउने भनेर पनि भ्युज किनेको छन् नि
त्यसो भए लाज त हुन्छै होला,
होइन। फेरि त्यो चाहिँ के छ भने त्यो गीतहरू त्यस्तो मासमा गएको छैन।
चल्दैन नि, मासमा आउँदै आउँदैन। ओके,
जस्तै सर्ट टाइममा करोड क्लबमा पुगेका विष्णु माझीका गीतहरू, प्रकाश अबुजीहरूका गीतहरू अटोमेटिक गएको छन् नि, त्यो मासमा पनि हिट छन् नि, बुझ्नु भएन।
गएको छैन, सही कुरा। ओके,
तर जुनले सर्ट टाइममा पुग्यो भनेर कुनै समय न्युज आयो, त्यो चाहिँ करोडै किने थाहा छ त हामीलाई, थाहा चाहिँ छ।
थाहै छ होइन। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। मेरो साथमा एकदमै लोकप्रिय सङ्गीतकार अर्जुन पोखरेल हुनुहुन्छ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम रहेको छ इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by TikTok. मेरो नाम राज श्रेष्ठ र मेरो साथमा एकदमै लोकप्रिय सङ्गीतकार अर्जुन पोखरेल हुनुहुन्छ। अब फेरि कुराकानीलाई अगाडि बढाउँछु। अब मैले अघि पनि भने तपाईँ एउटा नेपाली चलचित्र क्षेत्रको आफू पनि लक्की सङ्गीतकार प्लस प्रड्युसरहरूलाई पनि लक्की बनाउने सङ्गीतकार, किनभने तपाईँले सङ्गीत दिनुभएका धेरै फिल्मका गीतहरू त्यो गीतलाई चाहिँ हलमा हेर्नका लागि जान्छन्। प्रेम गीतकै कुरा गरौँ, ऐश्वर्यकै कुरा गरौँ, कति छन् होइन। अब म अलिकति साथी सर्कलको कुरा गर्छु। पहिला एकचोटि न्युजहरू पनि आएको थियो तपाईँको होइन, साथीसँगसँग चाहिँ जो तपाईँसँग काम गरिरहेको छ सँग रिलेसन कस्तो बेला बेला पनि बिग्रिन्छ तपाईँको?
बिग्रिँदैन। मेरो सिनेमामा मसँग एउटै प्रड्युसर एकदम धेरै रिपिट भइरहेको अथवा निर्देशक सायद म हुनसक्छु, हेर्नुहोस्, किनकि सुदर्शनजीसँग मैले पाँचवटा फिल्म काम गरेँ, दिवाकरजीसँग त्यस्तै काम गरेँ होइन।
ओके, गर्नुभयो, एकदम सही हो। आहा आहा आहा
अहिले पनि म सुदर्शनजीको फिल्मको काम गरिरहेको छु अनि दिवाकरजीले कथा सुनाएर काम गर्दै नै गर्नु न भनेर सुनाइरहनु भएको छ होइन।
गरिरहेको छु। ओके ओके,
मैले सुरुवातको दिनमा काम गरेको राजु गिरीजीसँग अहिले पनि काम गरिरहेको छु।
अहिले पनि काम गरिरहनु भएको छ।
उहाँले अस्ति
अहिले त सुनेको कुरा तपाईँले त अहिले त राजु गिरीलाई गुण तिर्दै हुनुहुन्छ अरे, त्यो पहिला दिएको सहयोग, त्यो जुन किसिमको तपाईँले मौका तपाईँलाई दिएर गीत हिट भयो, त्यो गुण चाहिँ मैले तिर्नुपर्छ भनेर तिरिराख्नु भएको छ अरे।
उहाँसँग मेरो कुनै डिमान्ड छैन,
छैन, दिए पनि जिन्दाबाद, नदिए पनि जिन्दाबाद।
जति दिनुहुन्छ अर्जुनजी यतिभन्दा पैसा छैन भने ओके।
ओके, यो पहिलाको गुणको बदला हो।
हो, म अहिले फेरि म
यदि राजु गिरी नभएको यति बेला क्रस गर्नु मन लाग्यो मलाई अर्जुन, यदि राजु गिरी नभएको भए मैले यति बेला अर्जुन अर्जुन भन्दाखेरि अर्जुन सँगै त्यत्रो अर्जुन भन्छ, तर बाहिरको सम्बन्ध दाजुभाइको छ नि, अर्जुन यसरी म इन्टरभ्यू लिन पाउँथ्यो कि पाउँथेन होला राजु गिरी नभएको भए?
त्यसमा दुइटै कुरा हुनसक्छ। एउटा चाहिँ के छ भने राजु गिरीजी नभएको भए अथवा दिलमाया भन्ने चलचित्र नभएको भए म सङ्गीतमा आउनलाई अर्को पाटो खोजिरहन्थेँ। म त खोजिरहेको त थिएँ नि त, मैले त 50 भन्दा बढी निर्माता निर्देशकलाई त गीत सुनाइ नै रहेको थिएँ नि त होइन।
खोजिरहन्थ्यो। आहा आहा, सही हो, एकदम सुनाइराखेको थिएँ।
अनि त्यो खोज्ने क्रममा म अरू कसैको हातबाट अथवा अरू कसैको साथबाट म फेरि सङ्गीतकार चाहिँ हुन्थेँ भन्ने लाग्छ, किन म त्यही पढिरहेको थिएँ, ढिलो चाँडो हुन्थ्यो होला होइन।
हुन्थ्यो होला, अलिकति ढिलो चाँडो हुन्थ्यो होला। आहा, जस राजु गिरी आहा
अथवा यही वेमा मेरो ग्राफ यस्तै नहुन पनि सक्थ्यो। म त्यो कुरा नि किन मान्छु भने राजु गिरीजीकोमा मैले गरेको छुट्छ कि साथ गीत सुनेपछि दिवाकरजी यो गीत बनाउने मान्छेसँग चाहिँ म काम गर्छु भनेर उहाँ आउनुभयो।
सक्थ्यो। ओके ओके,
त्यसपछि मैले गीत सुनाएपछि उहाँले सर र बेगमारी बेनीको बसायो भन्ने गीत हाल्नुभयो, त्यो मेरो जीवनसाथीमा काम भयो। त्यसपछि स्टुपिड मनमै उहाँसँग काम भयो, तिम्रो आँखामा आँसु हेरी भन्ने गीतहरू आयो।
आहा आहा।
त्यसपछि उहाँसँगै काम भयो ऐश्वर्यामा होइन, जहाँ तिमी रोएको पल भन्ने गीत आयो। फेरि उहीँसँग काम भयो क्याप्टेनमा रहर्चसँगै भन्ने गीत आयो। र उहाँसँग
तपाईँको त गीत सुन्दा हेर्दा लिँदा लिँदा पनि थाकिन्छ होला कि
छ गीतहरू छ, दर्शकले रुचाउनु भएको छ।
है।
अस्ति अब उहाँको ब्याकग्राउन्ड सङ बनाइदिनु भनेर मैले खास मेरो छोरीको लागि बनाएर आएको गीत थियो, ए मेरी प्रेमकी डोरी भन्ने होइन, छोरीलाई डेडिकेट गर्छु भनेर गीत बनाएको थिएँ।
ए भने छोरी पनि गीत गाउँदै अब? ए ओके, तपाईँ सङ्गीत दिने, दुर्गाले गाउने होला फेरि।
पछि न भन्ने थियो, पछि नरसिंहमामा चाहिँ राजेश हमाल दाईको चाहिँ छोरीसँग मिल्ने भयो, यता दिनुहोस् भनेपछि मैले त्यो गीत त्यहाँ दिएँ।
ओके,
त्यो पनि टिकटकमा तपाईँको 5-7 लाख टिकटक बनाएको छ।
गइसक्यो, होस्, सफल भइराख्नु भएको छ।
भनेको त्यो डोरो चाहिँ राजु गिरीजीले आयो
पछाडि पछाडि त्यो राजु गिरीको फिल्ममा काम गरेपछि पछाडि फर्केर हेर्ने दिन आएको छैन।
आएन। अनि त्यो स्टुपिड मनसम्म आइपुग्दाखेरि राजुजीकै कनेक्सनबाट आएँ।
आएँ,
स्टुपिड मनको तिम्रो आँखामा गीत सुनेपछि सुदर्शनजीले तपाईँसँग म फिल्मको काम गर्छु भनेपछि उहाँले चङ्के सङ्केमै गर्न खोज्नु भएको थियो।
ओके, आहा,
ताराजीले के भन्नुभएछ भने चङ्के सङ्के म फुल सङ्गीत गर्छु, बरु अर्जुनजीलाई अर्को फिल्म फुल दिनु न भनेपछि म उहाँहरू मका प्रेम गीत चलचित्रमा काम गर्न आउनुभयो। त्यसपछि प्रेम गीतको काम गरेँ, सबै गीतहरू सफल छन्। एउटै सङ्गीतकारको चार चारवटा गीत करोड क्लबमा पुगेको सायद त्यो चलचित्र होइन।
तपाईँ नै हो, एकदम सही।
अनि त्यसपछि उहीँहरूसँग मैले गरेँ सेकेन्ड सङ, त्यो फिल्मको पनि गीत सबै हिट छ। म यस्तो गीत गाउँछु फिल्म नै, भन्छु आज मनका कुरा, किन आजकल तिम्रो मन मैलो भयो, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
आहा आहा आहा, बबालै छ।
फेरि उहीँहरूसँग काम गरेँ तिम्रो घरको वरिपरि म यस्तो गीत गाउँछु 2 होइन, त्यसमा तिम्रो घरको वरिपरि गीत हिट छ, पीडा भयो नि गीत हिट छ, दुःखको काँडा भन्ने गीत छ, रामकानीमा काम गरेँ तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदियो भन्ने गीत हिट छ होइन।
काम गरेँ, ओके,
भनेको त्यो कनेक्सन आएको भएर राजुजी मेरो लागि लकी हो।
एकदम। अब एउटा गीत सुन्नु मन लाग्यो, प्रेम गीत, जुन गीतले तपाईँको टर्निङ पोइन्ट भयो, नेपाली चलचित्रको लागि एउटा इतिहास रच्न सफल भयो भन्दा आपत्ति हुँदैन। आज प्रदीप प्रेम गीतबाटै स्टार, सुपर स्टार भयो। टाइटल ट्र्याक अलिकति सुनौँ न।
यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत, गोपाल रसाइली सरको म्युजिक एरेन्जमेन्ट र सुगम पोखरेल दाई र अन्जु पन्तजीले गाउनुभएको छ।
आहा, ओके, आहा आहा आहा,
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
यस्तो कालजयी गीत मैले सुन्ने मौका पाएँ, त्यसका लागि म तपाईँलाई thank you पनि भने।
धन्यवाद दाजु।
अब मैले यो गीतलाई गीत गाउन लाइराख्दा पोखरेल भर्सेस पोखरेलको कुरा गर्छु।
ओके, ओ आएको
पहिला न्युज आएको हो होइन, सुगम पोखरेल र अर्जुन पोखरेल भनेको नेपाली चलचित्र उद्योगको पर्यायवाची।
हो।
सुगम पोखरेलको सर्वाधिक सफल गीतहरू चलचित्रभित्रका सफल गीतहरूमा सङ्गीत अर्जुन पोखरेलको रह्यो होइन। अर्जुन पोखरेलको सर्वाधिक सफल गीतहरू जो करोडौँ क्लबको प्रवेश गर्यो सुगम पोखरेलको स्वर रह्यो। भनेपछि मेरो नजरमा र दर्शकको नजरमा मेकरमा के भयो भन्दा अर्जुन पोखरेलको लागि सुगम पोखरेल चाहियो, सुगम पोखरेलको लागि अर्जुन पोखरेल चाहियो, पर्यायवाची भन्नुभयो।
हो,
तर बिचमा तपाईँहरूको सम्बन्ध झड्याम जुडुम गयो होइन, सम्बन्ध राम्रो छैन अहिले सम्बन्ध अहिले पनि राम्रो छैन।
यस्तो हो, यस्तो होइन, राम्रो छैन भन्दा नि के छ भने त्यो कुरा म क्लियर गरिदिन्छु ल।
प्लिज
म यस्तो गीत गाउँछु दुईसम्म नि सुगम दाईसँग काम भएको छ।
ओके आहा
मैले तिम्रो घरको वरिपरिमा चाहिँ के थियो भने म अलिकति नयाँ टेस्टमा जान्छु भन्ने भयो।
आहा आहा
नयाँ टेस्टमा जान्छु भनेपछि सोनाम तोप्देन जो पछि फिल्ममा हिरो भएर आउनुभयो होइन, उहाँसँग र त्यतिखेर नेपाल आइडलबाट आउट भएर निक्लिनु भएको अस्मिता अधिकारी, जहाँ म गेस्ट जज हुँदैमा एउटा सिनेमामा गाउन लाउँछु तपाईँलाई भनेर आएको थिएँ म।
भन्नुभएको थियो।
अनि उहाँहरूको मैले 3 पटकसम्म भोकल गरेर फाइनल गरेको गीत हो, किनकि कन्टिन्यू सुगम दाई र अन्जुजीको स्वरको गीत हिट भएछ।
ओके, हिट भइरहेको थियो,
अब ठ्याक्कै मैले सिङ्गर चेन्ज गर्दाखेरि त मलाई पनि च्यालेन्ज छ, स्वयं निर्माता निर्देशकलाई पनि डर छ होइन।
एकदम एकदम सही हो। आहा,
अनि त्यतिखेर गरेर त्यही फिल्मको कसम कसम भन्ने गीत सुगम दाईले नै गाउनु भएको छ होइन। लास्टमा के भयो भने यो रोयल्टीको बेसमा के भयो भने सुगम दाईले मलाई के भन्नुभयो भने, भाइ अब तिमी रोएको पल भन्छु आज मनका कुरा, म यस्तो गीत गाउँछु रहरसँगै तिम्रो लागि म छ, यस्ता गीतहरूको चाहिँ म एउटा कम्प्याक्ट ट्र्याक बनाउँछु, जुन ट्र्याक चाहिँ म चाहिँ रिलिज गर्छु, के अरे म स्टेजमा गाउँछु भन्नुभयो।
कम्पाइल गर्छु।
त्यो चिजको लागि हामीलाई समस्या हुन्न, किनकि त्यो राइट्स मसँग पनि छैन, उहाँले त्यो गर्दाखेरि समस्या नै आउँदैन, त्यो अरू सबैले गर्नुभएको छ। तर प्रब्लम कहाँ आयो भने त्यो चिज युट्युबमा गयो।
गयो।
त्यो चाहिँ के छ भने सिङ्गरले, उहाँ जतिको सिङ्गरलाई थाहा छ, कोही सिङ्गरले पनि चलेका गीतहरूलाई म्यासअप गरेर आफ्नो युट्युबमा हाल्न पाउनुहुन्न, कसैले पाउनु, स्वयं सङ्गीतकारले पनि पाउँदैन।
ओके, कम्पाइल गरेर पाउनुहुन्न। आहा आहा,
त्यो चाहिँ के छ भने सबै गीतका राइट्स फरक फरक कम्पनीसँग छ, रहर छ र ओएसआरसँग छ, तिमी रहेको पल बुढा सुब्बासँग छ होइन, फरक फरकसँग हुन्छ। उहाँले हाल्नेपछि त्यो उहाँले दुई चार ठाउँमा चाहिँ यो छुट्याइदियो भन्नुभयो। त्यतिखेर रोयल्टीमा त मेरो नामबाट पनि म सर्टेन पाटोमा त एग्रिमेन्ट गरेर बसेको छु। बसेपछि एउटा रोयल्टीबाट चाहिँ उहाँलाई म्यासेज गएछ, मेल गएछ, मेल गयो।
मेल गयो
मेल के गयो भने यो गीत चाहिँ अर्जुन पोखरेलको शब्द सङ्गीत हो, अनि यसको चाहिँ हामीसँग उहाँको एग्रिमेन्ट छ, यो चाहिँ होइन, यसलाई चाहिँ बसेर छलफल गरौँ भनेर मेल गएपछि सुगम दाइले मलाई कल हान्नुभयो।
छ, नचलाउनु तपाईँले, छलफल गर्नु।
मसँग म्यासेजै छ उहाँले बोलेका सबै होइन।
ओके,
कल हानिसकेपछि मैले सुगम दाइले के भने भने, दाइ मैले एग्रिमेन्ट गरिसकेको छु, तपाईँ अन्जुजी, शिवजी, प्रमोदजी उहाँहरू सबैले स्टेजमा मेरा गीत गाउनुभएको छ, तपाईँहरूसँग म मेरो भागमा आउने रोयल्टी 1 रुपियाँ पनि लिन्न, मसँग म्यासेज छ, मलाई 1 रुपियाँ पनि चाहिँदैन, म तपाईँहरूसँग रोयल्टीको लागि मैले यो गरेँ होइन, तर एउटा सिस्टममा जान, यो सिस्टम रङ हो दाइ होइन, यो सही चाहिँ सही हो भन्नुभयो उहाँले, यही नै भन्नुभएको छ, सही चाहिँ सही हो यो गरेको, तर मलाई म्यासेज आयो नि त नि दाइ, यो त बसेर छलफल गरेर मिलाइदिउँ न दाइ, म रोयल्टी लिन्न, यदि कम्पनीले पाउने पर्सेन्टेज छ भने तपाईँले दिनु पऱ्यो उहाँहरूको चाहिँ, तर तपाईँसँग आएको चाहिँ 100 रुपियाँ आयो, 1 लाख आयो, 1 करोड आयो, म तपाईँसँग 1 रुपियाँ पनि लिन्न दाइ भनेर मैले भने।
ओके, ओके,
तिम्रो एग्रिमेन्ट नै मलाई देखाऊ, मैले हेर्नुपर्छ र यो तिमीले छुटाउने काम चाहिँ तिमीले नै गर्नुपर्छ, नत्र तिम्रो र मेरो सम्बन्ध चाहिँ दाजुभाइ जस्तो हुँदैन भन्नुभयो।
ओके,
त्यो चिजले मैले पिन्च फिल गरेँ क्या दाइ।
ओके,
मैले भनिरहेको छु, म अरूलाई चाहिँ म मेरो भाग छोड्दिनँ भन्थेँ होला नि, म सुगम दाइ मेरो आदरणीय दाइ भएर भने हो नि त, मसँग म्यासेज छ, उहाँले पठाएको म्यासेज छ, दाइ म मेरो भागमा आउने जति छ त्यो सबै तपाईँलाई छोड्छु, तर मैले उनीहरू उताबाट पाउने पर्सेन्ट पनि 5% छ, 1 करोड आयो भने, 1 लाख आयो भने त्यो पनि धेरै अमाउन्ट आउने होइन कि 1000 आयो भने 5% छ, कति ठुलो कुरो भयो।
आहा, छोड्नु भएको छ। ओके, ओके, आहा, तर उताको चाहिँ तिर्दिनुहोस्। ओके, 5% त्यही त।
तर त्यो कम्पनीसँग दाइको समस्या रहेछ क्या, फेरि पछि मैले बुझ्दाखेरि त्यो रहेछ क्या, म तिनीहरूलाई भेट्दिनँ, त्यो भाइहरूलाई कहाँ भेट्छु म भन्नुभयो।
ए ओके,
फेरि दाइको पनि त्यो आफ्नो कुरा पनि होला होइन, तर उहाँ आदरणीय मान्छे हो।
ए ओके, आहा आहा, इगो भयो त्यहाँ
अनि मैले भने ए दाइ यसरी एग्रिमेन्ट तोड्ने हो भने त भोलि मसँग काम गरेका त सयौँ सिङ्गर छन्, सबैको लागि मैले एग्रिमेन्ट तोड्दै जानु पऱ्यो,
छन्, गाह्रो हुन्छ।
यो त सिस्टममा चल्ने हो नि त।
हो नि, हो नि।
अनि कि तपाईँ आफै फोन गरेर
आहा, कुरा गर्नुहोस्।
सबै कम्पनीसँग आफै मिलाउनुहोस्, होइन भने तपाईँलाई स्टेजमा गाउनु त प्रब्लम छैन नि त दाइ, स्टेजमा गाउन बनाएको ट्र्याक चाहिँ युट्युबमा नहाल्नु नि त कि होइन, नत्र भने ल अन्जुजीको सयौँ गीत सुपरहिट छ, समोजी सरको सयौँ गीत सुपरहिट छ, उहाँहरूले आफै गीत बनाएर ती गीतहरू आफ्नो च्यानलमा हालेर बसिरहे भइहाल्यो नि, त्यसो भए त पाइँदैन क्या।
आहा आहा आहा, ओके, आहा आहा, पाइँदैन।
त्यसको निर्माता स्वयं आफू हुनु जरुरी छ।
भनेपछि यो किसिमले तपाईँहरूबिच
यसमा चाहिँ म रङ छु भन्ने लाग्दैन।
ओके, तपाईँको कुरा यो सुन्दाखेरि त्यो भयो। अहिले पनि पानी बाह्र भएर दुईजनाको
होइन, पानी बराबर होइन, किनकि जस्तै अहिले के छ भने मैले बनाइरहेका कयौँ गीतहरूमा पनि मलाई के छ भने म त्यो टाइम पनि त मैले नयाँ मान्छे चलाउँदै आएको मान्छे त हो नि त। सुगम पोखरेल दाइलाई गाउन लाउनुभन्दा पहिला अरिजित सिंहलाई गाउन लाउँछु भनेर 15 दिन मुम्बई बसेको मान्छे हो नि त।
होइन, त्यो बेला चाहिँ तपाईँले कस्तो, अब त्यो बेला चाहिँ सुगमलाई पनि गाउन लाउँछु अरूलाई पनि गाउन लाउँछु भन्ने अप्सन तपाईँले रोज्नुभयो। अब अहिले चाहिँ सुगमसँग नभएपछि त अरू अरूलाई नै गाउनु पर्ने अवस्था हो नि।
होइन, यस्तो छ
अब अहिले चाहिँ के छ त भनिदिनु न, अहिले पानी बाह्र बारकै स्थिति, बोलचाल बन्दकै स्थिति हो अथवा हाई हेलो चल्ने सँगै काम नगर्ने मात्रै हो?
पहिले होइन, बोलचाल बन्द भएन। होइन, सँगै काम नगर्ने होइन। मलाई गीतमा राम्रो गीत आयो भने, मलाई उहाँलाई म्याचिङ हुने गीत आयो भने म फेरि उहीँसँग गर्छु नि त। जस्तै सुगम दाइले चाहिँ
भनेपछि पछिल्लो समयमा तपाईँले कम्पोज गरेका गीतहरूमा सुगमलाई स्वाद सुट हुने म्याचिङ गर्ने खालको गीत आएको छैन?
मैले तपाईँलाई भने नि, सुरुवातमा मैले बाटो मोडेर गर्दाखेरि मैले शिवजीहरूलाई चलाएँ, पछि मैले झुम्का अलीहरू टाइपको गर्दाखेरि मैले प्रमोदजीहरूलाई चलाएर आएँ, पछि सफ्ट गीत बनाउँदा अल्पत्र गीतहरू तिम्रो आँखामा आँसु हेरी स्वरूप दाइलाई चलाएँ।
शिव प्रमोद आयो, हो नि, आयो छ,
गीतको त एउटा टाइप त हुन्छ नि त। त्यसपछि रोमान्टिक एकदम वाइड टाइपको मैले उहाँलाई चलाएँ। जब म यस्तो गीत गाउँछु दुईमा आइपुग्दाखेरि मलाई धेरै मेकरले के भन्नुभएको थियो त्यो आज तपाईँलाई म भन्छु, रेगुलर एउटा सिङ्गर नचला न यार, धेरै रेगुलर एउटा सिङ्गर चलाउँदाखेरि तेरो फ्लेभर अलिक सेम हुन आयो भनेर मलाई भनिसकेको थियो।
प्लिज। ओके, महत्त्व छ।
त्यो चिजबाट नि त बच्नु छ नि मलाई। हो, त्यसमा त मैले आखिर तिम्रो घरको वरिपरिमा त नयाँ सिङ्गर चलाउँदाखेरि त अर्को किसिमको कायापलट त भयो नि, अर्को दुईजना सिङ्गरको भविष्य त बन्यो नि त, बनेको छैन र।
ओके,
यसको मतलब के हुन्छ भने एउटै सङ्गीत गायक गायिकासँग म लङ टर्म काम गर्नुपर्छ भन्ने छैन, नगर्दा सम्बन्ध बिग्रिने नि होइन।
छैन।
सायद उहाँहरूलाई फेरि के लाग्न सक्छ भने टाइटल ट्र्याक त खास हामीले मेन ट्र्याक त हामीले गाएन, म यस्तो गीत गाउँछु मेन ट्र्याक त उहाँहरूले गाउनु भएन नि त, नयाँ भाइ बहिनीले गाउनुभयो। आज त्यस पछाडि तपाईँ मान्नु न, अस्मिता बहिनीको होस्, नबोली नबोली गर्दाखेरि प्रवीण बेडवालको अफिसियल नयाँ गीत हिट गीत हो, सुरेश लामाको जब जब तिम्रो साथ होला, जरुरी कुरा छ होला, अन्य प्रतिभाहरू पनि त मैले सहकार्य गरेको छु।
ओके, छ छ छ छ छ छ छ छ,
तपाईँ हेर्नुहोस्, इन्डियामा पनि हिमेश रेशमियाले हिजो उदित दाईसँग काम गरेको थिए, तर आज अरिजितसँग काम गरिरहेछ नि त।
सही हो।
त्यो समयअनुसार सङ्गीतकारले टेस्ट नयाँ खोज्न सक्छ क्या।
त्यो त एकदमै बुझेँ होइन।
यसको मतलब के होइन भने पानी बाह्र
अब सुगम पोखरेल र अर्जुन पोखरेल मिलेर अगाडि बढ्ने सम्भावना छ कि छैन?
छ, व्यापक छ नि, किन छैन? त्यो के अरे नयाँ गीत बनाएर चाहिँ काम गर्ने भन्ने नै हाम्रो टिमबाटै कुरा भएको छ।
यदि अर्जुन पोखरेलले म्युजिक कम्पोज गर्यो होइन, सुगम पोखरेललाई गीत गाउनलाई त सुगम पोखरेलले म अर्जुन पोखरेल गीत गाउँदिनँ भन्ने अवस्था छ कि छैन? मेरो एउटा क्वेसन होइन, के छ उहाँ यो यसको जवाफ मैले खोजेँ
त्यो चाहिँ उहाँको पाटोमा, एउटा पाटोमा होइन, पहिला चाहिँ उहाँले सुदर्शनजीलाई भन्नुभएछ, भन्नुभएछ,
भन्नुभएको थियो अर्जुनसँग काम गर्दिनँ भनेपछि त्यो पाटो अहिले पनि जीवित हुने अवस्था छ। भोलि गएर तपाईँले राम्रो कम्पोज गर्नुभयो, सुगम पोखरेलको भोइसमा सुट हुने खालको कम्पोज गर्नुभयो, अर्जुनजी सुगमजीलाई अफर गर्नुभयो भने म अर्जुन गीत गाउँदिनँ भन्न सक्ने अवस्था आउन सक्छ।
त्यो उहाँको पाटो भयो, त्यो उहाँको पाटो भयो, आउन सक्छ।
ओके, अब म अर्को क्वेसन सोधिहाल्छु, त्यसपछि तपाईँले जोड्नु पाउनुभयो।
म यसमा पनि जोड्छु,
अब अर्को चाहिँ कोही प्रड्युसर आयो, मानौँ म प्रड्युसर भएँ, फेरि अब मानौँ सन्तोषी सुदर्शन तपाईँका नजिकका प्रड्युसरहरू सँगै काम गरेर हिट भएका, उहाँहरूले के भन्नुभयो भने अरुणजी अब एउटा गीत कम्पोज गरौँ, तपाईँ र सुगमको जोडी एकदमै जम्या छ, तपाईँको कम्पोजिसन सुगम हिट भएको छ, सुगमलाई गीत कम्पोज गर्नु पर्यो भन्यो भने तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
डेफिनेटली गर्छु। मैले यो भनिहालेँ नि, मैले भनिनँ, म अहिले मैले भनिहालेँ, म बिचमा ईश्वर राखेर बोल्ने मान्छे हो।
ओके,
मैले अघि तपाईँलाई के भने नि, मलाई अरूको पैसा खानु पनि छैन, मेरो पैसा हुन्छ भने मलाई देऊ भनिरहेको छु।
छैन, सही,
यदि मैले उहाँहरूको केसमा मेरो भागमा आउने पनि चाहिँदैन भनेको छु।
ओके,
हेर्नुहोस् है, यो कुरामा उहीँसँग लाइभ बसेर बोल्न सक्छु, एउटा पार्ट।
सही, ओके ओके,
अब पहिलो पार्ट चाहिँ सुगम दाइले गाउँदिनँ भनेर पहिला भनिसक्नु भएको छ, एकचोटि भन्नुभएको थियो होइन।
ए ओके,
त्यसपछि पूजाजीसँग पछि भेट्दाखेरि चाहिँ है त्यो बेला नि त्यस्तै त्यस्तै भयो, भाइसँग हाम्रो राम्रै भइरह्यो भनेर सुगम दाइले पूजालाई पनि भन्नुभएको छ, मैले पनि भनेको छु होइन।
ओके,
भनेको के छ भने काम गर्ने सम्भावना नहुने भन्ने मलाई लाग्दैन होइन, बुझ्नु भएन।
लाग्दै लाग्दैन होइन, सानो एउटा क्षेत्रमा
सानो क्षेत्र हो, दाइलाई पनि त्यतिखेर लागेको होला, झडेको लागेको होला। दाइले के भन्नुभएको थियो भने 20 वर्षको इतिहासमा मलाई कहीँ यस्तो भएन भाइ यार, यस्तो भयो भन्नुभएको थियो। 20 वर्ष अगाडि डिजिटल कुरै थिएन, हेर्नुहोस्, किनकि त्यो त समयअनुसार परिवर्तन हुन जरुरी नै छ।
हो नि, हो त, सही हो, पऱ्यो,
म पनि समयअनुसार परिवर्तन हुनै जरुरी छ। 20 वर्ष अगाडि त क्यासेटको जमाना थियो होला, अब डिजिटलको आयो होइन। आफ्नै गीतले आफूलाई कपिराइट हान्छ, तपाईँले इन्टरभ्यू बजाउनु भयो, तिमी रोएको पल ब्याकग्राउन्डमा बजाउनु भयो भने तपाईँलाई पनि कपिराइट हान्छ।
सिद्धिगयो नि, सिद्धिगयो नि,
अब मैले मेरो गीत किन हानेको भनेर पनि पाउँदिनँ होइन।
पाइएन, अब टेक्नोलोजीले हानेको छ।
हो, समय त आयो नि त, हानेको छ नि त, समय यहाँ पुगिसक्यो।
ओके,
अनि त्यो चिज हामीले स्वीकार्न जरुरी छ एउटा पार्ट होइन।
छ। अब
अब दोस्रो पार्ट चाहिँ भोलि दाइले गाउनुभयो, राम्रो भयो। गाउनु भयो भने के हुन्छ भने नेपालमा संसारमा अर्जुन पोखरेलको पनि विकल्प छ, सुगम दाईको पनि विकल्प छ, हामी सबैको विकल्प छ क्या।
छ, विकल्प छ। म चाहिँ के भन्छु भने म चाहिँ दुवैजना सम्बन्ध राम्रो भएकोले सुगमसँग पनि सम्बन्ध राम्रो, अर्जुनसँग दुईजना मिलेर जानुहोस्।
हो
तपाईँहरू एकदम लकी चाम हो। सुगमको लागि तपाईँ लकी चाम, तपाईँको लागि सुगम लकी चाम, दुईजना मिलेर जानु होला।
हो हो 100%। हस्, हामी मिल्न रेडी हो।
म यति मात्रै भने मिलेर रेडी होइन त? ओके, अब म यहाँ अर्को विषय कुरा निकाल्दैछु। पछिल्लो समयमा एआईले डङ्का बजाइरहेछ होइन, जे गर्दाखेरि होइन, मैले पनि स्ट्याटस हालेको थिएँ, मैले विरोध गरेर हालेको थिएँ।
हजुरको स्टाटस नै हेरेको थिएँ मैले। हो,
यो एआईले चाहिँ एआईबाट जुन म्युजिक कम्पोज गरिन्छ सङ्गीतकार गायकलाई चाहिँ सिद्ध्याउने नै भए भन्ने खालको कुरा गर्यो। तपाईँ यति लोकप्रिय सङ्गीतकार हुनुहुन्छ, यो एआईको प्रवेशले नेपाली साङ्गीतिक क्षेत्रलाई असर गर्ला कि नगर्ला?
यसको दुईवटा पार्टबाट हेर्न जरुरी छ। स्वयं एआई बनाउने मान्छे हामी जस्तै एउटा क्रिएटर हो, ऊ सर्जक हो।
हो,
त्यही भएर मैले एआईलाई विरोध गर्न किन हुन्न भने ऊ म जस्तै सिर्जना गर्ने मान्छे हो, उसले सिर्जना गरेको छ होइन, उसको पाटो, उसले कसैले नसोचेको चिज बनाएको नि त होइन।
ए ओके,
अब अर्को पाटो के हुन्छ भने हिजो हामीसँग यो फोनहरू आउनुभन्दा अगाडि पनि हामीसँग फोटो हुन्थ्यो, तर हामीले हातले बनाइन्थ्यो, चित्रकारले चित्र बनाउँथे होइन।
हुन्थ्यो, सही,
पछि फोटो आयो, फोटो यस्तो आयो कि हामी भएकोभन्दा राम्रो चिल्लो भएर आउनु थाल्यो, आयो नि त, हामी त्यसमा अहिले रमाइरहेको छौँ नि।
सही कुरा,
तर बजार मूल्य तपाईँ चिल्लो भएको फोटोभन्दा कसैले हातले बनाएको चित्रकारको मूल्य बढी छ होइन।
महँगो, सही कुरा,
तपाईँ अहिले एआईको गीत सुन्दा पनि के लाग्छ भने तपाईँलाई चिल्लो लाग्छ, हेर्नुहोस् त्यही पोलिस गरेकै लाग्छ, तर त्यसको मूल्य चाहिँ अब तपाईँले एआईको चिजलाई चाहिँ अब मेकरको तुलना, अझ अर्को एउटा प्रश्न, सपोज मैले एआईबाट गीत बनाएँ, बजारमा रिलिज पनि गरिदिएँ, सुपरहिट भयो, अब त्यसको म गीतकार, सङ्गीतकार अथवा गायक हो भनेर तपाईँको अगाडि इन्टरभ्यू दिन आउँ
लाग्छ लाग्छ, अब भयो, त्यही त समय। एउटा गीत त त्यही त भयो त, एउटाले मेरो गीत भन्ने अर्कोले मेरो मारामारै भयो नि त्यहाँ त।
हो। अब के हो भने एआईले गीत बनाउन नराम्रो छैन, बनाउन पाइयो, तर एआईले गीत बनाइसकेपछि त्यो ट्यालेन्ट चाहिँ मेरो हो भन्नु भएन।
छैन, राम्रो पाइयो,
त्यो चाहिँ कस्तो भयो भने नि, मैले मोबाइलमा मेसीको टिम राखेर फुटबल खेले जस्तो भयो क्या, गोल ठोकेछु हेर भने जस्तो भयो, तर फाइनली ग्राउन्डमा त म खेल्न सक्दिनँ हो।
भएन, सक्दिनँ, सही
त्यो भएर त्यो चिज चाहिँ म हुँ भन्न भएन, त्यो एआईले नै गरेको हो भन्नु पऱ्यो।
भएन,
अब यो एआई हामी त सानो इन्डस्ट्रीमा छौँ, एआई जसले बनायो विश्वभर एआईमा त अस्ति राजेन्द्र अर्याल सरले स्ट्याटस लेख्नु भएको थियो, 16,000 कि समथिङ त्योभन्दा बढी ट्र्याक चाहिँ अडियो प्लेटफर्मबाट डिलिट हानिएको, जहाँ एआई प्रयोग गरेर बनाइएको। यो चाहिँ के छ भने विश्वभर हामीभन्दा टप लेभलका सर्जक पनि त छन्, काम गरिरहेका मेकर त छन् हो, उनीहरूले एआईले काम गर्दाखेरि चाहिँ हामीले भन्दा राम्रो गर्यो कि गरेन, अथवा यसले चाहिँ मानवभित्र हुने जुन ट्यालेन्ट छ त्यसलाई चाहिँ मार्छ कि मार्दैन, दीर्घकालमा यसले असर गर्छ कि गर्दैन, सबै चिज हेरेर चाहिँ त्यो फाइनल गर्न गरिरहने चिज हो।
छ नि, सही हो, छ,
तर एआई हाबी भएर आयो भने हामी नै एआईमा जान्छौँ। एआईको राम्रो पक्ष र नराम्रो पक्ष म सट्ट भनिदिन्छु ल।
प्लिज प्लिज सर्ट स्विट
राम्रो पक्ष के हुनसक्छ भने मसँग धेरै लाइभ इन्स्ट्रुमेन्ट बजाउने साथीहरू नहुन सक्नुहुन्छ।
नहुन सक्छ,
मैले एकदमै इन्डियन क्लासिकल सधैँ हाल्नु पऱ्यो भने मसँग हाम्रो नेपालमा प्लेयर हुनुहुन्न होइन, कथाले त माग्न सक्छ नि होइन।
नहुन, सही हो, हो नि,
शरदलाई चाहिँ क्लासिकल किसिमले शरद प्ले गरौँ भन्दाखेरि मसँग अप्सन नेपालमा कम हुनुहुन्छ। भोलि मैले एआईद्वारा त्यो बचाउन चाहिँ सक्छु।
सक्छु,
हेर्नुहोस् है, भनेको मैले मेरो म्युजिकमा विविधता ल्याउनको लागि प्रयोग गर्न सक्छु, सकारात्मक पक्ष।
दिनको लागि एआई प्रयोग गर्न सक्छौँ, यो सकारात्मक पक्ष। नकारात्मक पक्ष के त
नकारात्मक पक्ष त के छ भने एआईले चाहिँ गीत गाइदिने हो, एआईले गीत लेखिदिने हो, एआईले नै बजाइदिने हो भने मानवभित्र भएको मनुष्यको त्यो क्षमता त अर्थ भएन।
भने ओके, नाश हुँदै जान्छ। यसलाई म यसैमा जोडिहालेँ ल। मैले एउटा गीत रेकर्ड गराएको थिएँ पहिला, म पनि खुब गायक बन्छु भनेर दौडेको मान्छे हो होइन, पछि के के भयो भयो गाइएन, तपाईँले गीत गाउनु दिनु मैले गाइनँ, ओके।
हो
त त्यो गीत गर्दाखेरि मैले त्यो गीत शब्द मलाई याद थियो होइन, मैले शब्द सहन नसकी बिछोडको पीडा आज म पिउँदैछु टक्क गरेर मैले एआईमा हालेँ, गीत कम्पोज भयो होइन, गीत राम्रो सुन्दा वाह दामी।
बन्यो।
एक दुईजना गायकले त दाइ यसलाई एरेन्ज गरौँ म गाइदिन्छु भनेर भन्नुभएको छ, गायकको नाम नलिउँ, लोकप्रिय गायकले दाइ फोन गरेर म गाउँछु पनि भन्नुभयो होइन। अब यसरी त्यो खालको एआईले कम्पोज गर्ने हो भने सङ्गीतकारको करियर प्रोफेसन, गायकको प्रोफेसन साफ हुने अवस्था चाहिँ छ कि छैन? मेरो जिज्ञासा चाहिँ यो।
यो म हजुरलाई के भन्छु भने एआई बनाउने तपाईँले एआईबाट जब सङ जेनेरेट गर्नुहुन्छ त्यो भनेको तपाईँ कम्प्युटरमा गएर गर्नुहुन्छ, गुगलबाट गर्नुहुन्छ, मेलबाट गर्नुहुन्छ होइन।
गर्नुहोस्, गर्छु गर्छु गर्छु
किनकि त्यो मैले त्यसलाई पैसा तिरेर मैले पनि त्यो एआई किनेर पनि सबै चिजहरू अध्ययन गरिसकेँ होइन।
एकदम
त्यहाँ गर्नुहुन्छ, त्यहाँ गर्दा के हुन्छ भने अब भोलिको समयमा कम्प्युटरबाट एआईबाट गरेका गीतको डिडक्ट गर्ने सिस्टम कम्प्युटरमै हुन्छ।
हुन्छ,
हेर्नुहोस्, अब त्यो तपाईँले गर्न पाउनुभयो, तर तपाईँलाई हेर्ने दृष्टिकोण र स्वयं आफै क्रिएट गर्ने सङ्गीतकारलाई हेर्ने दृष्टिकोण बजारमा फरक हुन्छ।
फरक हुन्छ, सही
किनकि तपाईँको त्यो चाहिँ गर्न पाउनुभयो तपाईँले,
पाए। तर यो यति भनिरहँदा चाहिँ नि करियर चाहिँ
त्यो त मैले यहाँ भन्दैछु, यसमा करियर चेट हुने नहुने कुन पोइन्टमा गएपछि बल्ल हो भने तपाईँले बनाएको त्यो एआईबाट बनाएको मेलोडीलाई, मेलोडी त किनकि मान्छेले पिच कुरा गर्छन्, टेम्पो गर्छन्, तर मेलोडीको त एउटा फ्लो हुन्छ कि मेलोडी नै चेन्ज गर्नु पऱ्यो पुरै।
ओके, फ्लो हुन्छ,
ए त्यही मेलोडीलाई चाहिँ अब अडियो प्लेटफर्ममा हाल्नुभयो, युट्युबमा हाल्नुभयो, भोलि डिडक्ट गर्यो त्यसलाई चाहिँ उनीहरूको सिस्टमले चाहिँ यो चाहिँ यति पार्ट चाहिँ तैँले एआईबाट बनाएको रहेछ।
भने क्लेम आउँछ। पेडमा त त्यस्तो हुँदैन रे नि त, फेरि पेड एआईमा त्यो हुँदैन रे नि त।
पेड एआई नै हो, मेरो पनि पेड एआई नै छ। त्यो त पेड एआईबाट हालेका गीत नै 16,000भन्दा बढी डिलिट किन हान्यो त नि?
ए ओके,
मैले अहिले भनेको त्यही त हो नि, किनकि उनीहरू पनि यसको अध्ययनमै छन् नि त, भोलिको दिन कसरी आउँछ भन्ने हो।
छन् छन्,
उसले गर्यो र त्यसबाट चाहिँ तपाईँलाई मोनिटाइज हुन दिएन भने चाहिँ तपाईँको रोयल्टी त तपाईँलाई नआउने अवस्थामा त तपाईँले त्यो कति दिन गर्नुहुन्छ त गर्नुहुन्न भनेपछि तपाईँलाई त फेरि त्यही नै गर्नु पर्यो। यदि रोयल्टी आउने, मोनिटाइज भएर जाने, कुनै समस्या हुँदैन, जसरी हामी अहिलेको गीत गरिरहेछौँ त्यसरी नै हुने हो भने चाहिँ के हुन्छ भने एकजना राम्रो मान्छे, टेक्निकल्ली बुझ्ने राम्रो मान्छे छ र गीतको भाव बुझ्ने मान्छे छ भने उसले फिल्मको ब्याकग्राउन्ड र सङ चाहिँ एक दिनमा सबै सक्दिन्छ एउटा फिल्मको।
त्यो अवस्थामा त तपाईँहरूको अवस्था त डामाडोल हो नि त।
त्यो अवस्थामा त हामी नै त्यो गर्न सक्छौँ नि त, हामी एआईबाटै कम्पिटिसन सुरु गर्छौँ नि, बुझ्नु भएन?
सबै अवस्था चेन्ज हुनु पर्यो।
हामी त एआईबाटै कम्पिटिसन गर्छौँ नि। अब फेरि त्यो हुन्छ नि त, आफ्नो ट्यालेन्ट फेरि त्यहाँबाट प्रयोग गर्छौँ नि त।
ओके, त्यताबाट भएर हेर्नु भने रुट चेन्ज हुने भयो, प्रोसेस अलिकति चेन्ज हुने भयो।
होइन हुन्छ नै, किनकि यदि त्यो भयो भने त हामी त नजान्नु कि मैले छोड्नु पऱ्यो पेसा।
ओके, एकदम एकदम सही हो। मैले सुनेको कुरा क्या, जो चाहिँ सङ्गीतकारमा जाँदा जाँदा वाक्क भएको गीतकारहरू, जो चाहिँ गायकलाई गीत गाइदेऊ र बाबा भन्दा भन्दा वाक्क भएका गीतकारहरू हिजो आज एआईमा त्यो गीतलाई अपलोड गरेर गीत बनाएर इन्जोय गरिरहेका छन् रे, हो गीतकारहरूले?
तपाईँको यस्तो राम्रो प्रश्न आयो कि होइन, हामीसँग म स्वयं गीतकार पनि हुँ, सङ्गीतकार पनि हुँ, निर्माता पनि हुँ है।
एकदम एकदम एकदम।
निर्माता म लगानी गर्छु, त्यो निर्माताको पीडा मलाई थाहा छ। एउटा सङ्गीतकारले 1 लाख लियो भने हामीले के बुझिरहेछौँ भने त्यसले 1 लाख लियो भनेर बुझिरहेछौँ।
वास्तव त्यो होइन,
उसले 20-25 हजार एरेन्जरलाई पे गरेको छ, 10-15 हजार स्टुडियोलाई पे गरेको छ, 10,000भन्दा बढी बाजा हाल्न दिएको छ होइन।
गरेको छ, पे गरेको छ, बाजा हाल्नु परेको छ।
अब फेरि गायक गायिकाको प्याकेजमा त्यही हो भने त्यो सङ्गीतकारलाई बस्यो 10,000, तर देख्नलाई 1 लाख लियो भन्ने देखिन्छ होइन।
सही हो।
अनि के छ भने स्वयं सङ्गीतकार निर्माता नहुन सक्छ धेरै हकमा, होइन भने त्यो गीतकार जति धाए पनि त्यो गीत रेकर्ड नहुन सक्छ, किनकि त्यसलाई निर्माता चाहिन्छ,
सक्छ, चाहियो नि त पैसा,
पैसा त चाहियो। अब आफू नै सङ्गीतकारले लगानी गर्दैन, स्वयं गीतकारले नै लगानी गर्दैन, अनि निर्माता पनि भेटिएन भने त्यो गीत त रेकर्ड नहुन सक्छ नि त।
सही हो।
त्यो केसमा पनि सङ्गीतकारलाई नै दोष दिइन्छ, यत्रो गीत दिएको छु वर्षौँदेखि मेरो एउटा पनि गीत गरेन एउटा पार्ट, तर पैसा तिरेर सङ्गीत गर भन्दाखेरि सङ्गीतकार 2 महिना होला 3 महिना होला किन गर्दैन, डेफिनेटली गर्छ। फरक के हुन्छ भने हामीले गीतकार सङ्गीतकारले अथवा सङ्गीतकारले पैसा कमायौँ भनेर देखिरहेको छौँ क्या हामीले बढी, त्यो होइन। पैसा बढी त सिङ्गरले कमाउने हो स्टेजबाट, त्यसको पनि रोयल्टीको कुरा छ, त्यसमा पनि उठिरहेको छ होइन।
ओके, आइरहेछ,
मेन चाहिँ के हो भने अब भोलि मलाई केसम्म आउँछ जस्तो लागिरहेछ भने यो एआई चाहिँ यदि इजी जाने मोनिटाइज हुने हो भने भोलि सिङ्गर पनि चाहिने नचाहिने दिन आउँछ, गीतकार नचाहिने, सङ्गीतकार नचाहिने, सिङ्गर नचाहिने, कस्तो हुन्छ भन्ने मेरो सोच छ।
आउँछ। गीतकार नि त च्याट जिपिटीमा थिम दियो भने गीत आयो, सरल आइहाल्दो रहेछ।
गीत आउँछ फेरि
हामी मै गीतकार भइसकेँ क्या, म सङ्गीतकार भइसकेँ, म गायकै भइसकेँ भने
भइसक्नुभयो। अनि फेरि तपाईँ पनि स्वयं एउटा एआई हो, म पनि एआई हो, किनभने मैले पनि दुनियाँभर सुनेको कुरा यहाँ छ, यसलाई मिक्स गरेर एउटा गीत बनाउँछु।
छ। ओके, सही हो।
त्यो एआईले नि गुगलभरि हाम्रा भए त्यो अस्तिको रोमान्टिक एआईको गीत आउँदा धेरैले तेरो सङ्गीत जस्तो छ त भन्ने मलाई। त्यो चाहिँ के छ भने रोमान्टिक नम्बरमा चाहिँ मेरो बढी हिट छ भने मेरो कलर आउँदो रहेछ क्या, किन उसले सबै मेरो मिक्सअप गर्दो रहेछ त्यहाँ।
हिट छ भने कलर आयो त्यहाँ।
हेर्नुहोस् है, त्यो पनि त्यो हो नि त भनेको, त्यसले पनि हाम्रै सिर्जना चोरिरहेको छ, चोर्न चाहिँ।
सही हो, एकदम सही हो।
त्यही भएर भोलि एआईलाई नि मुद्दा लाग्न पनि सक्छ, स्वयं एआईलाई मुद्दा लाग्न सक्छ कि सबैको कलेक्सन गरेर नयाँ बनाएर त दिया हो नि त उसले, होइन, त्यो नि लाग्न सक्छ भोलिका दिनमा छ।
चलिरहेछ। ओके,
तर अब हामी त्यो जाँदै थियौँ, यदि एआई मोनिटाइज भएर जाने र त्यसरी गीत हाल्ने चलन आयो भने अब भोलि स्वरै नभएको मान्छे स्टेजमा जान्छ। हेर्नुहोस् है, गीत त हिट छ, त्यो एआईमा कुन टोनमा हिट छ, अब त्यो मिक्सर हुन्छ नि हाम्रो मिक्सर, अडियो मिक्सर, त्यो मिक्सरमा एआई फिटवाला मिक्सर आउँछ क्या अब बजारमा, हेर्नुहोस् डिजिटल्ली, मलाई त्यो लागिसकेको छ।
जान्छ, हिट छ।
अनि मेरो स्वरै छैन भने पनि मैले त्यो एआईको टोनवालालाई थिचेर गाएँ भने अब मेरो स्वर दर्शकले ठ्याक्कै त्यही हुन्छ क्या, त्यो म त नाच्न जाने मात्र पनि पुग्न सक्छ क्या अब।
त्यही अथवा माइक्रोफोन अन गर्ने लिपसिङ दिए पनि भइहाल्यो नि।
भइहाल्यो, लिपसिङ गरेर हो, त्यस्तो गरे नि हुन्छ।
अझ धेरै गायकहरू लिपसिङमा इन्जोय गरिराख्नु भएको छ। भविष्य राम्रो होला यसरी जाँदा,
यो त हेर्न बाँकी छ नि, किनकि यसले राम्रो पनि गर्न सक्छ, नराम्रो गर्न सक्छ, तर जे गर्छ हामी यहीसँग साथी बनाएर नहिँडिकन उपाय छैन।
हेर्न बाँकी छ। उपाय एकदम एकदम सही गर्नु, एकदम एकदम सही।
टेक्नोलोजीसँग काँधमा काँध मिलाएर हिँड्ने नै हो, यसको उपाय नै छैन।
रमाइलो कुराकानी भयो अर्जुनजी, यो समयको लागि धन्यवाद। आज धेरै नयाँ धेरै कुराहरू मैले सुन्ने मौका पाएँ। अब मसँग दुईवटा सेगमेन्ट छ, त्यता लागौँ ल।
ए ओके,
यहाँ फोटो आउँछ, यहाँ फोटो आएर तपाईँले कि मान्छेको नाम कि ठाउँको नाम कि जात भन्ने हुन्छ, तपाईँले गेस गर्नुपर्छ है त।
ए ओके,
पहिलो क्वेसन यहाँको लागि, ठाउँको नाम यो रिङ रोड, एकदम सही जवाफ दिनुभएको छ।
यो रिङ रोड,
सेकेन्ड क्वेसन यहाँको लागि, मान्छेको नाम।
महाराज, मौ म यो त मौरी भयो, चाका भयो होइन,
आहा आहा आहा, घडी पनि घुम्दैछ।
हनी हनी भयो।
ओके,
यो महाराज त हो कि महाराज, महाराज
महाराज। अरू म भनौँ विराज।
ए वीरराज हो। मैले हनीतिर चाहिँ गएँ क्या, मैले इङ्ग्लिसमा चाहिँ गएँ, बीतिर गएँ नि कि।
गए बीतिर जानु भएन।
ओके वीरराज,
ओके, अर्को क्वेसन तपाईँको लागि, ठाउँको नाम भन्छ यो
यो जेल होइन, यो जेल, जेल भनेपछि त कैदी भयो, कपुर, कपुर
जेल हो। कैदी पुर, पछाडि पुर छ कुनै, यो एकदमै नेपालको पर्यटकीय क्षेत्र पनि हो यो ठाउँ।
हो, कपुर, जेल त जेलै हो नि त्यो,
हजुर, जेललाई अब अर्को शब्दमा के भन्ने भन्ने भयो नि त।
जेललाई पुर के अरे यो चाहिँ ऊ हो अरे पुरै
हजुर, ठाउँको नाम, पर्यटकीय स्थल, पश्चिमको। ल, यतिसम्म क्लु दिएँ मैले।
पश्चिमको,
हजुर,
पश्चिमको त के पुर भयो त ल भन्नुहोस्।
म भनौँ बन्दीपुर।
ए बन्दीपुर होइन, पश्चिम भन्नुभयो नि त, बन्दीपुर र पश्चिम होइन, म त गइनँ नि पश्चिम भने म त महाकालतिर।
ए धेरै पश्चिम गएँ। ए तपाईँ धेरै पश्चिम जानु, म थोरै थोरै पश्चिम गएँ म। ओके, अब अर्को क्वेसन यहाँको लागि, मान्छेको नाम।
यो सुशील,
सुशील, एकदम सही जवाफ दिनुभएको छ।
अब त्यो बी हनीमा गएर म इङ्ग्लिसमा गएँ क्या, इङ्ग्लिसमा गएँ।
आयो आयो। यो ठाउँको नाम।
उहाँ चाहिँ के विष्णु होइन त, विष्णु इट्टा होइन त,
हजुर हजुर,
इट्टा विष्णु,
पूर्वको ठाउँ
इटहरी, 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 ओके ओके, इटहरी, इटहरी, विष्णुलाई हरि भनिन्छ नि त।
इटहरी। एकदम एकदम सही जवाफ दिनुभएको छ। यो सेगमेन्ट सकिएको छ। अब अन्तिम सेगमेन्ट मसँग फोटो छ, यहाँलाई म क्लु दिन्छु है त।
ओके,
ओके, उहाँ कलाकार, अभिनेता, तपाईँको गीतमा पनि उहाँले रोमान्स गर्नुभएको छ होला।
कलाकार भनेर हामीले हिरोलाई भनेका छौँ कि? ए ओके, अब यसमा दुईजना हो, तपाईँले लोकप्रिय भनेपछि प्रदीप खड्का र अनमोल केसीमा दुईजना हो।
हिरोलाई भनेको छ। ओके, अह,
अब मेरो पहिलो गीत, पहिलो चलचित्र भएको भएर प्रदीप खड्का,
प्रदीप खड्का, अनमोल नभन्ने हुनसक्छ।
अनमोल केसी पनि हुनसक्छ।
म अर्को अप्सन जाउँ त, दुईजना मात्रै एकजना हुनुहुन्छ।
अर्को एउटा अप्सन
होइन, त्यही त, दुई तपाईँले भनेको दुईजना ठ्याक्कै मिल्याएको छ, दुईजना मात्रै एकजना हुनुहुन्छ होला।
यस्तो छ, पहिलो मेरो चलचित्रको गीतको हिसाबले चाहिँ प्रदीप खड्का नै हो भन्ने लाग्छ मलाई।
ओके, स्योर, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
स्योर हो प्रदीप खड्का
अब सेकेन्ड क्वेसन, गायिका तपाईँसँग गाउनुभएको छ, तपाईँको म्युजिकमा उहाँले गाउनुभएको छ, अहिले एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, स्टेजमा नि गइराख्ने, भ्याइ नभई गइराख्ने,
भनेको पछिल्लो समयको के?
पछिल्लो समयको हिट गायिका हो
ओके, अस्मिता अधिकारी।
अस्मिता अधिकारी। स्योर,
अब स्टेजमा गएर पछिल्लो समयमा मेरो गीत गाएर त्यो हिसाबले चाहिँ म अस्मिता अधिकारी हो भन्ने नै लाग्छ।
कन्फर्म। ओके, हेर्नुहोस् त,
ओके
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, उहाँ लोकप्रिय सङ्गीतकार, गायक पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ पुरानो पुस्तामा।
ओके, ए पुरानो पुस्तामा, पुरानो पुस्तामा अब लोकप्रिय सङ्गीतकार गायक पनि हो भने पुरानो पुस्तामा अब सङ्गीत र गायनमा फान्नु भएको चाहिँ आदरणीय समुचित बास्कोटा सर हो, म उहाँ नै भन्छु कन्फर्म।
हजुर हजुर, ओके, कन्फर्म। अथवा हटाउनु पनि पाइन्छ, त्यो त आफूले हो।
यस्तो हो, गायकमा पनि त्यत्तिकै धेरै हिट चाहिँ अब गाउन त अन्य सङ्गीतकारहरूले पनि गाउनु भएको छ सरहरूले पनि, तर गायक र सङ्गीतकारको हिसाबले धेरै आफ्नो स्वरमा पनि धेरै गीत हिट चाहिँ समुचित बास्कोटा सरै हो।
स्योर, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन, गायिका, अहिलेको एकदमै लोकप्रिय गायिका, प्लेब्याक सिङ्गिङमा पनि एकदमै राम्रो चलेको गायिका, स्टेज पनि एकदमै बिजी।
भनेको पहिलादेखि अहिलेसम्म?
उहाँले गाउनु थाल्नुभएको धेरै नै भयो, पहिलादेखि धेरै पुरानो त नभनौँ।
ओके,
उहाँ रियालिटी सोहरूमा पनि आबद्ध हुनुभयो होइन, त्यस्तो खालको
भनेको अहिलेसम्म गाउनु भएको छ?
गायक
रियालिटी सोमा गायक, रियालिटी सोबाटै आउनुभयो?
होइन।
ए आउनु चाहिँ आउनु भयो होइन?
रियालिटी सोमा अब एज अ जजको रूपमा भन्छु भन्दा स्योर, अथवा हटाउनु न
ए ओके, अन्शु पन्तजी नै हो भन्ने लाग्छ। मेरो गीतमा, मेरो सङ्गीतमा धेरै गाउनु भएको छ भन्नुभयो होइन?
होइन, तपाईँको सङ्गीतमा गाउनु भएको छ भनेको होइन, तर प्लेब्याक सिङ्गिङमा बिजी हो।
ए होइन।
तपाईँको सङ्गीतमा गाउनु भएको हुनसक्छ, यो त तपाईँलाई झुक्क्याउनु पऱ्यो नि त होइन।
अब यस्तो छ, अब मेरो सङ्गीतमा गाउनु भएको अब धेरै गायिकाहरू नै व्यस्त हुनुहुन्छ होइन, तर तपाईँले मलाई चाहिँ नर्मल्ली यो अप्सन चाहिँ अन्जुजीकै हो भन्ने नै लाग्छ मलाई।
स्योर, हेर्नुहोस् त
ओहो मिलनजी गाउनु भएको छ।
मिलनजी, तपाईँ चाहिँ काम गर्नुभएको छ होइन? होइन अन्जुजी, धेरै अन्जुजीसँग तपाईँले गाउनु भएकोले, गाउन लाउनु भएकोले त्यो भयो।
फेरि जज भन्नुभयो, अन्जुजी पनि जज, उहाँ पनि जज।
मैले झुक्याएको त हो नि, म चाहिँ किन बाँकी राख्ने। ओके, उहाँ अहिलेको एकदमै चलेको हिरोइन हुनुहुन्छ,
नयाँ नयाँ पुस्ताको
नयाँ नयाँ पुस्ताको भन्दा हुन्छ।
भन्दा हुन्छ कि हो, नयाँ पुस्ताको चलेको, अनि एक्टिङ स्याक्टिङ यताउता नि।
हो, एक्टिङमै राम्रो। अहिले उहाँले काम गर्नुभएका फिल्महरू करोडौँ क्लबमा प्रवेश गरेका फिल्महरू पनि छन्,
अब म तपाईँले अब म नजिक भएको हिसाबले तपाईँले पूजा बहिनीको फोटो पठाएको नि हुनसक्छ होइन?
हुनसक्छ होइन। त्यो अर्को नि सँगै भोज खाएर आइएछ।
काइया छ, अस्ति बोझसँगै काइया छ होइन?
त्यही त, त्यही त।
ओके, अनि अर्को चाहिँ अब तपाईँले फेरि करोड क्लबमा पछिल्लो पुस्ताको भनिरहँदाखेरि दुईजनामा एउटा कि तपाईँले पूजा बहिनीकै छ कि भने स्वस्तिमा खड्का बहिनीको छ।
स्वस्तिमा खड्का होइन। म अर्को अप्सन राख्छु ल। उहाँको चाहिँ विशेष गरेर दयाङजीसँग जोडी एकदमै जम्छ।
ओके, उहाँसँग दयाङजीसँग सरसँग बढी जोडिने हो भने त मिरुनाजी हो।
मिरोनाजी कन्फर्म हो।
कन्फर्म हो।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ अर्जुनजी। एकदमै रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ आज पनि व्यस्त हुनुहुन्थ्यो, दाइले बोलायो, दाइ आएर मलाई टाइम दिएकोमा आभारी र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, धन्यवाद दाजु।
ओके दर्शक, आजको कार्यक्रममा मैले त उहाँलाई जादुगरै भन्छु नेपाली म्युजिकको लागि। उहाँले जति पनि म्युजिक कम्पोज गर्नुभएको छ सुपर डुपर हिट, चाहे चलचित्रभित्रको चाहे सिङ्गल ट्र्याकहरू मात्रै भनौँ, र उहाँको म्युजिकको कारणले गर्दा फिल्महरू सुपरहिट भएका पनि धेरै छन्। उहाँको त्यो म्युजिक कम्पोजिसनको कारणले गर्दा त्यस्ता सङ्गीतकार अर्जुन पोखरेलसँग रमाइलो कुराकानी भयो। अहिले पनि अर्जुनजी व्यस्त हुनुहुन्छ। त्यो व्यस्त किन भन्दाखेरि कि तपाईँको माया, तपाईँको साथले अर्जुनजी व्यस्त भइराख्नु भएको छ। यो साथ अझै पनि अर्जुनजीलाई दिनको लागि आग्रह गर्दै अर्जुनजीलाई आगामी दिनको लागि अझ धेरै सफलताको शुभकामना दिँदै म राष्ट्र बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।